लिनु होला।
अनि 15%, अनि सुन्नु है, 15% छ नि, 15%को चाहिँ तपाईँको भाउ बढ्दा बल्ल तपाईँको सामा आउँछ है, त्यति चाहिँ राख्नु होला।
मैले एक हप्ता अगाडि पनि यो कुरा भनेको थिएँ मैले होइन। अनि त्यो पहिला किन्नुभन्दा अगाडि चाहिँ कति पर्सेन्टमा फिर्ता लिँदाखेरि कति पर्सेन्टमा लिनुहुन्छ बुझेर लिनु भनेर मैले एक हप्ता अगाडि
होइन, आज 3% घटेछ चाँदी होइन,
5% डाउनमा।
झन्डै 1-2 घन्टा कुरा चलाएको थिएँ मैले यो कुरा होइन, चाँदीको चाहिँ।
ए चाँदी त 150 पुग्छ अरे हौ चाँदी।
3% डाउन भयो।
आएर डलर बनाएर
हेर्नु भाइ, म चाहिँ 55देखि माथि लागेको मात्रै किने है चाँदी,
तर क्रिप्टो कारोबार गर्न नदिने यो।
चाँदी चाहिँ
त्यही
55 भन्दा चाहिँ म किन्दिनँ है भाइ।
हान्छु ब्रो, एउटा कुरा भने त्यो यो 5-10%मा चाँदीमा प्रफिट बुक गर्छु भन्ने साथीहरूले किन्ने बेला ख्याल गर्नु होला ल। 15% नभइकन यिनीहरूले अहिले गरे मेकानिजमले तपाईँको सामा उठ्दैन, अनि फेरि वापस किनिदिन्नन् है। अनि
चाँदी चाहिँ
चाँदीको लागि चाहिँ मैले त्यही भनेको थिएँ सर होइन, एकचोटि चाहिँ बुझेर जहाँबाट हजुर
जसले बार बेचेछ उसले, सुन्नुहोस् है अर्को कुरो, जसले बार बेचेछ उसले 99.99% प्योर बार मगाएर सर्टिफिकेटवाला बेचेको छैन कि ग्रेनुअल सस्तो पर्छ गेडा, त्यसलाई पगाल्न नि सस्तो पर्छ।
हो, त्यो पनि आफै बनाएका छन् क्या कारखानामा,
त्यो ग्रेनुअल्स ल्याएर चाहिँ ग्रेनुअल्सलाई पगालेर चाहिँ बनाएका हुन्।
हो त्यो आफै कारखानामा बनाएका छन् होइन।
त्यो ग्रेनुअल्स चाहिँ चलेको रेटभन्दा धेरै सस्तो पर्छ पर्न चाहिँ है, त्यति हो।
अनि लिँदाखेरि चाहिँ मैले एक हप्ता अगाडि के भन्यो भने,
चाँदीको चार्ट हेर्नु गएर चाँदी is one of the most manipulated asset जस्तो लाग्यो मलाई यो प्रिसियस मेटलमा।
अनि त्यो लिने बेला चाहिँ त्यही जहाँबाट लिनुहुन्छ त्यही पसलमा कतिमा फिर्ता लिनुहुन्छ, कति पर्सेन्ट काटेर अनि बुझेर लिनु होला र अलिकति चाहिँ त्यो पसल चाहिँ पछि भइरहने पसलबाट लिनु होला भनेर चाहिँ मैले 1-1.5 हप्ता अगाडि चाहिँ कुरा गरेको थिएँ।
1980को हाईमै 50,
हामीले ठ्याक्कै दुई तिन घन्टै कुरा गरेको थियौँ त्यो बेला चाँदी र सुनको पनि।
चाँदी अझै 3% गर्छ भाइ, भोलि कति जाने हो।
त्यो बेला कति 45-46मा थियो।
1700 तोला हुँदा किन्न मन लाग्यो, यही लफडाले गर्दा नकिनेको, बाइसेलको डिफ्रेन्स र अनि त्यो बार भने जस्तो नपाएर अब कहाँ पुगिसक्यो हेर्ने रमाउने हो।
चाँदी 25देखि 32 आउँदा किन्नुपर्छ।
ल भएछ त्यसो भए पर्खिने हो अब त। हेर्छ भाइले जहाँ जहाँ भन्छ त्यहीँ त्यहीँ पर्खिने हो।
चिसोको त कति पछि क्या हो सरहरू।
आखिर एक दिन 6 महिना लाग्ला, एक वर्ष लाग्ला, आउँदो रहेछ।
ल 2500 त नहोला होइन, 34 आयो भने किन्नुपर्छ चाँदी।
ल ठिक छ, आज 3% घटिहालेछ भाइ।
यो सुनको कुरा त पाण्डेजीले र मैले होइन एक वर्ष अगाडि नेपाल सरकारले ट्याक्स के अरे इन्डिया सरकारले ट्याक्स घटाएपछि 10-12% फरक परेको थियो होइन।
यसरी
तोलामा 24-25 हजार फरक पर्दाखेरि अब इन्डिया जाने सुन किनेर लिएर आउनु, लाएर आउने, नेपालमा ल्याएर बेच्ने भनेर त हामीले 1.5-2 वर्ष अगाडि नै भनिदिएको हो। त्यो बेला नेपालमा सुन कति थियो, कति 1,10,000 9,000 कि कति थियो होइन, 9-10 हजार कि कति थियो। त्यसपछि बढेर 31-40 भयो, फेरि घटेर चाहिँ नेपाल सरकारले पनि त्यो धेरै फरक पर्न थालेपछि चाहिँ अनि नेपाल सरकारले पनि घटाइदियो होइन, 10% कति घटाइदियो। त्यसपछि सिधै त्यो 1,40-50 पुगेको सुन फेरि 1,30,000 कि कतिमा 4-5 दिन कि कति कारोबार भयो, फेरि बढ्यो बढ्न चाहिँ होइन। त्यो बेला हो, अहिले मात्रै कुरा गरे होइन है।
त्यतिखेर 1,48,000सम्म किने अब झरेको थियो दाजु।
हो
त्यतिखेर मैले चाहिँ 52मा किनेँ है। हेर्नु भाइलाई जोखाना हेर्न लगाएर दाजु अहिले नि हो किन्ने बेला हो भनेपछि चाहिँ अनि मैले किने हो। कति पुग्छ भाइ भनेको त्यतिखेर 25 थियो, 2500 थियो, 3400 जति त पुग्ला भन्थ्यो।
अब किन्ने त, अब किन्ने कि करेक्सन किन्ने त, हामी त
अब त 2200मा, 22देखि 2500मा किन्ने हो।
करेक्सनमा किन्ने हो
अब पर्खिने हो, फेरि पर्खिने
भाइ होइन, सुनलाई 2200 त अब धेरै तल भयो। सुनलाई लगभग अब 26सम्म चाहिँ हेर्न सकिन्छ, 26देखि 28।
होइन। 34-3500तिर, 34-3500मा किन्न हुन्न हान्छु भाइ, 34-3500मा, 34-3500मा।
हजुर
हुँदैन, हुँदैन।
खै हो, म त 34-35सम्म पर्खिरहेको थिएँ हौ।
किनभने धेरै मान्छे बुमबुम भयो क्या। यो बुमबुम हुनु भनेको घट्नु हो क्या, वितरण भयो नि त। बुमबुम भनेको हरेक सेक्टरबाट चाहिँ तपाईँको मान्छे निस्किँदै सुनमा गयो नि त, हरेक सेक्टरबाट भनेपछि बुमबुम भयो क्या मान्छे।
त्यो चाहिँ हो है,
बुल हो क्या यो, बुलमा त्यस्तै हो।
बुम बुम हो, बुम बुम भयो
बुल चाहिँ हो, बुल चाहिँ हो।
सबै मान्छे बुमबुम हुनु, त्यो के अरे चिया पसलमा पनि सुनको कुरो हुनु चाहिँ बुमबुम हुनु हो। नेप्सेको कुरो जब चिया पसलमा हुन्छ तब बेच्ने हो।
हो नि। मैले त अस्ति मेरो हजमसँग सुनको कुरा गरेर आएँ।
अब बुमबुम भयो।
म तपाईँहरूलाई भन्थेँ मेरो हजम छ होइन, त्यो हजम चाहिँ लास्टै बिन्दास हजम हो क्या। त्यसलाई मैले 10 चोटि मेरो नाम चेन्ज गरेर भन्दा पनि त्यसले मेरो अनुहार याद गर्ला, तर भनेको कुरा कहिले याद गर्दैन त्यसले। त्यही भएर त्यसलाई म सुनमा फसाउने कोसिस गर्दैछु।
ल हेर यो
ओ माइट you back, Kurdish हो, कुर्दिस होइन, कुर्दिस हो कि कहाँको, ए brother you back, Shahrukh Khan के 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 भन्छ, इन्डियन अलिअलि थाहै छ। ए ए ए you Salman Khan, A cut my hair भनिदिन्छु होइन। कहाँ काम गर्छस् भन्छ, 10 चोटि डिफ्रेन्ट ठाउँ भन्दा पनि उसले गफ गर्नुको लागि मात्रै गफ गर्छ। त्यही हो, यसरी नै दिनुपर्छ दाजु। छेउछाउमा सुनको कुरा गर्नु थाल्यो भने होइन, दुई हजाम गफ दिँदैछ नि।
मान्छेहरूलाई चढाउनुपर्छ अनि ठेल्नुपर्छ।
घरमा आएर बुढीहरूले गाली गर्न थाले, अस्ति धेरै किन्नु पर्दैन थियो भनेर। त्यतिखेर भयो त सबै पैसा हालेर।
तपाईँहरू सुन किन्ने हुनुहुन्छ आज आफूले?
भर्खरै गर्नु
कतै त्यस्तो रे कि कृष्ण दाई बुझ्नु भएको छैन, पहिला किनेको भए तपाईँले गाली नै खानुहुन्थ्यो, किन किनिस् बुढा यति महँगोमा भनेर गाली नै खानुहुन्थ्यो। अनि घट्थ्यो त्यति बेला गाली नै खानुहुन्थ्यो, बुझ्नुभयो नि। त्यसपछि बढेपछि अलिअलि ए बुढा अस्ति नै सुन किनेको कहाँ छौ भनेर सोध्छ कि क्या हो। यो चाहिँ मलाई एकजना दाइले भने कि क्रिप्टोको एउटा कथा थियो, त्यही भएर त्यो सुनाएको, त्यसलाई नै रिफ्रेस गरेर बुझ्नुभयो नि दाइ। बढ्दै गएपछि चाहिँ सम्झना आउँछ अरे कि।
गाली गाली नै खाने हो होइन। म कोरिया आउँदाखेरि तिम्रो भनेको 45 कति 45 थियो, त्यसदेखि नकिनेको एकैचोटि मैले 1,52,000मा गएर किनिदिएको हो, झ्याम्मै किनिदिएको एकैचोटि। फेरि लुखा कति लाउँछस् भनेर अब फेरि तल छोरीहरूलाई
तपाईँहरूलाई त अब
बेच्न जानु पर्यो अब, त्यसो भए अब त बेच्नु पर्यो होइन।
किन बेच्थेँ नि, ब्याङ्कमा राखेर सेयर किनेको छ।
दाजु
अब यो बेचेर यता ब्याज तिर्नु पर्यो होइन, ब्रोकरको उधारो तिर्नु पर्यो।
ओ धर्का सासु दाइ
हजुर हजुर
यार, यो कोभिडको बेलामा ओइल क्रास भएको जस्तै सुन पनि यस्तै भइदियो।
मैले सुन बेच्छु भनेको मेरो बुढियाले गाली गरेर भर्खरै।
ए सक्नु दिन्न हौ मलाई, सक्नु दिन्न यार। यो कोभिडको बेलामा ओइल क्रास भएको जस्तै सुन पनि यसरी गर्ल्याम खुर्लुमै आयो भने त के हुन्छ होला हौ नि
है,
दाजु?
त्यस्तो नहोला, त्यस्तो नहोला यार, त्यस्तो
नहोला। ए ल ठिक छ।
म त केही भन्न सक्दिनँ है। अब यहाँ आफ्नो एउटै स्टकको मिलिरहेको छैन टेक्निकल यार, कहाँ सुनको मिलाएर बस्नु,
थाम्दैनन् भने चाहिँ भाइ हेन्जो भाइ यो डेन्जर हुन्छ होइन, लिक्विडिटी बेसी छ।
अब के थाहा, अब ट्रम्पकै कार्यकालमा अब यस्तो हाइप पुगिरहेछ होइन, अझै अब त्यसको कति वर्ष छ भर्खर आएको छ होइन, यताउता भनिदिएर के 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 गरिदिएर सब डामाडोल पारिदियो भने त जे पनि हुनसक्छ। अस्तिको त्यो 20 बिलियन लिक्विडेट भएको जस्तै क्रिप्टोमा सुनतिर पनि होइन, अलिकति तलमाथि
त्यो चाहिँ हो। हो
चाइनिजले भन्दैन भाइ, यो चाइनिजले मात्रै हो,
अब कति अहिले 30 हजुर
चाइनिजले मात्रै हो यो काम गरेको सबै। कोइनमा कोइन बेचेको चाइनिजले बेचिदियो भन्थ्यो त।
के चाहिँ हौ अब स्पेसली अब नाम त चाइनाकै आएको छ होइन, चाइना पनि बिगेस्ट होल्डरै हो नि त क्रिप्टो एसेटमा त।
होइन, त्यो उसले यो ट्रम्पले नै यिनीहरूले नै त्यो त्यस्तो प्ले गरिरहेछ कि स्टक मार्केटतिर क्रिप्टोतिर जस्तो लाग्छ है मलाई बेला बेलामा यार।
ए यस्तो हो क्या त यिनीहरू सबै हामीहरूको त बोल्ने बाहना एउटा उयो मात्रै हो क्या, के भन्छ हामीहरू भनेको चाहिँ होइन, हामीहरू भनेको चाहिँ पिउँसो हो क्या, बुझ्नुभयो नि। हामीहरू गफ मात्रै गर्ने हो क्या, यसले यस्तो गर्यो अरे उसले उस्तो गर्यो अरे, खास भएको के हामीलाई के थाहा हुँदैन कि, भइरहेको कुरालाई फलो गर्दै बस्ने,
त्यही हो, त्यही नै हो। हामीलाई त
एक मिनटको
बुझ्नुभयो नि।
कहाँ थाहा हुन्छ त, मैले भने त हामी एउटा
क्यान्डलमा हेऱ्यो भने सबैलाई हाने सर
कोभिडको पनि अहिलेसम्म कति कुरा गऱ्यौँ होइन, ओहो कोभिडले यति मान्छे मारेर यस्तो भएर यस्तो भएर, यसको चाहिँ रुट कजदेखि लिएर सबै कुराको हामीलाई त्यो एउटा भनौँ न होइन, एउटा पक्का लेजिटिमेट इन्फर्मेसनहरू त अलिक सबै कुरा अरे अरेको हिसाब मात्रै चलिरहेको हुन्छ नि त।
स्टकको मिलाउन सकिरहँदा हुँदैन है।
त्यही हो कि यहाँ पनि अब यस्तो भयो उस्तो भयो, सबै कुरा चाहिँ अलरेडी के भन्छ सबै कुरा नै मलाई प्रिडिटर्माइन्ड नै हुन्छ जस्तो लाग्छ कि अलरेडी, बुझ्नुभयो नि, स्क्रिप्टेड टाइपको।
स्क्रिप्ट लेखिसकेको थियो। त्यो हिजो एउटा इन्डियनले भन्दै थियो पहिले कतारलाई हान्न लायो अनि यिनीहरू एक हुन्छन् अनि बन्दी छुटाउन लाउँछन् भनेर इजरायल र अमेरिकाले पनि लेखेको कथा यो भन्दै थियो, त्यही खालको।
ल कृष्ण सर आज यसपालि भेटेर सुन बेच्न जाउँ ल, तपाईँ र म
सकियो Gold, Tata tea gold, Priya gold, Marigold.
मलाई त बेच्न दिँदैन हौ दाजु।
जाम जाम भेटौँ, यसपालि भेटेर बेचौँ ल। तपाईँ पनि आउनु, म नि आउँछु, अनि फेरि सस्तोमा किनौँला।
होइन, मैले त नेपाल ब्याङ्कमा लगेर राखेको छु है जम्मै,
अनि साथीहरू, सिडी रेसियो 74मा आयो, मुद्रा सञ्चित पनि 29 खर्बमा पुग्यो, अनि ब्याङ्कमा जम्मा पनि 61 खर्बमा गयो।
हजुर
भनेपछि यसलाई चलायमान गर्ने कुनै क्या हो नेपालमा? तपाईँलाई के लाग्छ?
यो हामीलाई मलाई त थाहा छैन, हेर्नुहोस् अब सिसा सर हुनुहुन्छ, प्रकाश दाई हुनुहुन्छ होइन।
यो हाम्रो पैसा हो।
ल अब सिसा सर र प्रकाश दाई बोल्नु पर्यो विषयमा।
अरू कोही हुनुहुन्छ भने चाहिँ ल यसो ज्ञान बाँड्नुहोस् त ल यो विषयमा।
यो हाम्रो पैसा हो, नचलाउँ होइन। त्यहाँ हामीले 27 खर्ब मात्रै पठाएको, 28 खर्ब
हाम्रो सन्तोष श्रेष्ठ सरको ल सरले उठाएको कुरा सही हो होइन। ल उहाँको चाहिँ पुरानो नाम चाहिँ थाहा छ, अहिलेको नाम चाहिँ कहाँबाट बोल्नु भएको छ देखाएको छैन। ल उहाँको कुरामाथि प्रकाश पार्नु पर्यो। ल प्रकाश दाइले पार्ने कि सिसा सरले पार्ने हो? ल पार्नुहोस् त।
पैसा चाहिँ हाम्रो हो, 27 मात्रै पढायो मैले चाहिँ, उहाँले 28 पुऱ्याउनु भयो। एक दुईवटा मल कारखाना खोल्दै हुने हाम्रो पैसाले। शास्त्रीजी, एउटा मल कारखाना खोल्दिनँ, हामीलाई चाहिँ तपाईँको 40% हालिदिनु सेयर भने त खोलिहालिन्थ्यो नि हो।
होइन, नभए यसो गरौँ न, अब तपाईँको मिना गर्ने चाहिँ गरौँ कि अब जेन्जी मिना, पहिला माओवादी मिना भए जस्तो योपटक जेन्जी मिना गरौँ। अब आन्दोलन सान्दोलन गर्ने बेला बेला त्यसरी लाग्यो भने चाहिँ हुन्छ, पैसा बाँडौँ अनि
के नपुग्छ नेपालमा हेर्नु त,
फालाफाल छ।
तपाईँको क्याप छुट दियो, ब्याङ्कलाई पुरा कारोबार गर्न दियो होइन। अब नेप्सेमा पनि सुधारको कुराहरू भइरहेको छ भनेपछि ठिक छ। अब मेरो विचारमा मलाई भित्री कुरा लागेको ठिक छ। अब त्यो अपरेटरहरूले पनि अब त्यो सेयरहरू फिजाउँदैछ भन्ने कुरा जस्तो लाग्यो। हामी साना लगानीकर्ताले किनिदिउँ के, दिन प्रतिदिन किनिदिउँ, कुन दिन यो बढ्छ, किनकि अब सिडी रेसियो 74मा आइसकेको छ, मुद्रा सञ्चित 29 खर्बमा पुग्यो र समग्र वित्तीय प्रणालीमा 61 खर्ब जम्मा भइसक्यो भनेपछि पैसा त फालाफाल छ।
लोन चाहिँ कति गएको रहेछ सर?
मैले त्यो आज पोस्ट गरिदिएछु, उमा सबै कुराहरू डिटेलहरू मैले पोस्ट पनि गरिदिएछु कि यस्तो अवस्था किन आयो सेयर मार्केट नबढ्नुमा।
लोन होइन, लोन चाहिँ कति गएको छ भनेपछि तरलता कति, कति पैसा चाहिँ बाँकी रहेछ भन्ने हुन्छ कि। 10 खर्ब 10।
सरले कता कता केमा पोस्ट गर्नुभएको sir? Negative sir?
Negative sir पहिला खुब आउनुहुन्थ्यो, हराउनु भयो। उहाँलाई चाहिँ त्यो एउटा माया खोला भन्नेले चाहिँ हराउन बाध्य बनायो एकचोटि।
मैले त आज फर्स्ट टाइम, म त फर्स्ट टाइम सुनेको आज सरलाई।
कहाँ हो खतरा मान्छे हो, उडी उडी म त्यो खाइदिउँ म त्यो खाइदिउँ भनी पनि खाने मान्छे हो।
ए ए
29 खर्ब नजिक पो रहेछ त सञ्चित त। भनेपछि
नेपाल सेयर मार्केटमा पोस्ट गर्दैछु सर,
नेपाल सेयर मार्केटमा।
भनेपछि हामी पैसै पैसामा बसेका छौँ त्यसो भए अहिले।
बढ्दैछौँ त्यही सुतिरहेको छु।
अघिल्लो महिना होइन 1 खर्ब 77 अर्ब कि कति चाहिँ रेमिटेन्स आएको थियो होइन, यसपालि 2
हालत हेर्दाखेरि विरक्त लाग्छ।
3 खर्ब के
खर्ब कि कति आउँछ हेर्नुहोस् रेमिटेन्स मात्रै।
3 महिना 2 महिना 3 खर्ब छ क्या।
अर्को नयाँ यो पैसालाई कसरी परिचालन गर्ने भन्ने कुरो चाहिँ हाम्रा आदरणीय दाजु परिवर्तन दाजुले पनि भन्नुभएको छ। एकपटक नयाँ आन्दोलन आयोजना गरेर न्यु रोड खरानी बनाउने अनि त्यो अर्को त्यो चाहिँ लगानी गर्ने सिमेन्ट कम्पनीदेखि ल्याएर मेन पावरहरूदेखि ल्याएर सबैतिर लगानी गर्ने भन्ने चाहिँ नयाँ ल्याउनु भयो उहाँले।
हो।
यो क्याम्पेन सम्पन्न गर्न चाहिँ हाम्रो परिवर्तन दाजुकै अगुवाईमा हामी चाहिँ लाग्नुपर्ने छ। अब यति नगरे चाहिँ देश बन्दैन त सरहरू।
देश त बनाउनु पर्यो होइन।
बनाउनु पर्यो। त्यसको लागि अब आन्दोलन अब यस्तो छ, अब अहिलेको पटक पनि तपाईँको भिजा सिजा लागेन भने अर्को आन्दोलन हामी सुरु गर्दैछौँ, तपाईँहरू थाहा पाइहाल्नु होला। जहिलेसम्म हामी जेन्जीहरूको भिजा लागेन तबसम्म चाहिँ हामी आन्दोलन माग गरिरहेको छौँ। अब हामीले चाहिँ थुच्छौँ, घरबाटै थुच्छौँ अहिले। अस्ति चाहिँ नेप्से पनि बढाइयो, सेभेनमा गएर 9 नम्बरको माग राखेर पनि हामीले नेप्से बढाउन सफल भयो 46 अङ्क। हिजो आन्दोलनमा नगएको भएर आज घट्यो बजार। तपाईँहरूलाई हामी जाउँ भनेको कुमलटार बिहान कोही पनि आउनु भएन तपाईँहरू।
कुमलटार
दाजुले हिजो भने।
कुमलटार।
अब आन्दोलन बिना त केही पनि सम्भव छैन।
यो मौका हो, म पनि आउँछु, म त अलिक टाढो छु सर, म पनि आउँथेँ।
हजुर आउनु।
अहिले
भाङबारीमा भेट्नुपर्छ
बुट्टा भयो
हो, सबै अब सबै जे जे माग्नुपर्ने छ सरकारलाई अब माग्ने। अब बिहान उठ्ने एकपटक चाहिँ त्यो मुखसुख नधुँदै एकपटक चाहिँ गालीसाली गर्ने कराउने, त्यो अब सबै कुरो गालीसाली गर्ने सरकारलाई यसो एकपटक। त्यहाँबाट चाहिँ हाम्रो तयारीका साथ यसो अलिकति केही घरमा सहयोग नगर्ने, किचनमा केही सहयोग नगर्ने, त्यहाँ चिया सिया खाना खाना जे जस्तो रेडी गरिदिन्छ खाएर अब हिँड्ने निस्किने होइन।
हाम्रो। मधुमङ्गल दाइ,
अनि हजुर
हाम्रो पन्डु पनि अब थाकेछ है,
बन्डुसँग अलि अस्ति कुरा भएको थियो, आइज भनेको एक दिन त आयो, त्यस पछाडि फेरि
थाकेछ होइन त्यो मान्छे।
सरहरूले गाली गर्नुभयो, त्यो भएर फेरि गयो। एक दिन बोलाएको थिएँ मैले, जब 3000बाट घट्दै गर्दा एकपटक बोलाएर आएको थियो, त्यस पछाडि सरहरूले गाली गर्नुभयो, थाक्यो।
ए ए त्यो
उसले सम्झाउनु प्रयास गरेको हो, उसले
नकाट्ने नकाट्ने हो क्या यसपालि, अब 3200 कटाउने हो।
चाहिँ हामीलाई चाहिँ राम्रो यहाँ आएर मात्रै बिच गर्न खोजे मात्रै हो, बन्टु राम्रो मान्छे हो, यहाँ हामीलाई बिच गर्नु मात्रै खोजे हो।
होइन, यो तपाईँहरूलाई हामीलाई चाहिँ सेयर किन उक्साउने दाईहरू, यो के अरे म्यागडीले किस गर्यो, यसले यो गर्यो भन्ने दाजुहरू आजकल त बोल्न आउनु हुँदैन त। मन्थली म्यागडीले नै तपाईँको तलतिर किस हानिरहेछ, अनि बुलतिर लागिसकेपछि कहिले पनि मिडल ब्यान्डभन्दा तलतिर नजाने क्यान्डलहरू मन्थलीमै मिडल ब्यान्डभन्दा तलतिर लागिसकेका छन्। यी कुराहरू त गर्दैन नि त दाजु श्रीहरूले, किन हो कङ्गाल दाई?
त्यो अस्ति भने अस्तिको महिनै त्यस्तो भएको थियो भाइ, तिमीले ढिलो हेरेको थियौ।
म्याउ म्याउ म्याउडीले म्याउडीले गाह्रो बनाए जस्तो छ राजा।
मेडीले तिम्रो भनेको हाइड्रो र नेप्लीमा त गाह्रो बनाएको छ मन्थलीमा।
बुम बुम भन्ने बेलामा त छोड्दै छोड्दैनन् बोल्न, फेरि कसैलाई बोल्न दिँदैन। ओहो, चाट हालेर पिन गरेर दुनियाँ दिवाना गरेर अहिले त केही पनि बोल्दैनन् दाजुहरू, किन हो?
म्यागडीले त अस्तिकै महिनादेखि नेप्से र तिम्रो भनेको हाइड्रोमा त बिजोग बनाएको छ भाइ। ब्याङ्कमा मात्रै अलिकति अथवा छ। ए हाइड्रो नझार न अब सकिन्छ भन्ने मानेन
सुन अब सेयर फिनिस पारेर सुनतिर सरियो आफू त, अब जे पर्ला पर्ला।
भनेपछि त्यो पनि घट्छ अब।
अब क्लब हाउस पनि डिजल्भ हुँदैछ। आज हाम्रो दुईटा ग्रुप बिच चाहिँ नि बिहान लफडा पऱ्यो भनेर दिउँसो मलाई इन्फर्मेसन आएको थियो।
को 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 दुईटा ग्रुप क्लब हाउसकै भित्रको एउटै ग्रुप चलाउने मान्छे
यो क्लब हाउस साझा रत्न पुरस्कार विनर हाम्रो चाहिँ नेपाली दाजुलाई चाहिँ उता सह संस्थापक टोलीले चाहिँ नि बिहान लोपार्नु पऱ्यो भन्ने कुराहरू पनि आएको थियो दिउँसोतिर। खास कुरो के थियो, यस्तो चाहिँ गर्न हुँदैन थियो होइन, कसैलाई चाहिँ नि अवार्ड प्रदान गरिसके पछाडि चाहिँ नि त्यसरी तपाईँले चाहिँ के आधारमा पाउनुभयो लगायतका कुरोहरू चाहिँ संस्थापन पक्षले पनि त्यसरी चाहिँ प्रश्न चिन्ह खडा नगरेको भए हुन्थ्यो। त्यो हिसाबले पनि मैले चाहिँ सबैतिरको भविष्य चाहिँ अन्धकार देख्दैछु सरहरू। खास कुरो के हो
भनेपछि अब क्लब हाउस पनि डिजल्भ हुने भयो त।
ए डिजल्भ हुँदैछ,
के गर्ने त अब? डिजल्भ भइसकेपछि नयाँ त बनाउनु पर्यो होला। त्यसको नेतृत्व चाहिँ हाम्रो मधुमङ्गल दाइले लिनु पर्यो नि त।
नयाँ भयो नयाँ हो, त्यसको नेतृत्व लिन खोजेको हो तर
यो शब्दमा किन यति साह्रो त्रि त्राय त्रु त्रु छ यार? अलिक सजिलो शब्द बनाउनु नि यार, होइन? प्रोनाउन्स गर्ने गाह्रो हुने क्या।
के भन्नुहोस् भन्दाखेरि अप्रत्याशित भन्नुहोस् त राजा।
ए त्यो त सजिलो छ नि, अप्रत्याशित नेतृत्व होइन भन्नाले अब यो शब्दलाई नि छिटो छिटो प्रोनाउन्स गर्दा चाहिँ गाह्रो चाहिँ गाह्रै शब्द हो क्या। जसरी तपाईँहरूलाई इङ्ग्लिसमा चाहिँ अकम्प्लिसमेन्ट भन्नु लाग्यो भने होइन, मैले एउटा भिडियो हेरेको थिएँ, मलाई चाहिँ यो शब्द चाहिँ ठिकै लाग्छ, तर यो सुन्दा चाहिँ साह्रै मिठो शब्द हो फेरि, यसको उच्चारण मिठो छ, उच्चारण गर्नेहरूले गर्दा, आफूले गर्दाखेरि त यार जिब्रो कता कता बटारिन्छ कि। खै मधुमङ्गल चाहिँ एकचोटि जाओस् त तपाईँको यार।
मेरो त एकदम स्पष्ट छ, मेरो चाहिँ नेपाली चाहिँ एकदम स्पष्ट छ,
नेतृत्व भन्न
राजा तपाईँलाई म एकदमै सजिलो चिज भन्न लगाउँछु होइन,
अङ्ग्रेजीमा त
ल भन नि त।
नुन निलिँदै निलिएन भन्नुहोस् त।
यो चाहिँ गाह्रो हुन्छ, यस्तो चाहिँ गाह्रो हुन्छ।
नुन निलिँदै निलिएन।
यो त सजिलै छ।
पाँच पटक भन्नु न, पाँच पटक त्यसलाई कन्टिन्यू गर्नु।
अब 5 पटक भन्दाखेरि त धेरै न छ होइन, त्यसले गर्दाखेरि अब यसमा 5 पटक भनिराख्दाखेरि त यसमा के नराम्रो शब्द हुनुपर्ने यहाँ धेरैचोटि रिपिट गर्दा हो प्रवीण राजा।
तर हाम्रो नेपाली भाषा चाहिँ कस्तो छ भने हाम्रो चाहिँ एकदम राम्रो छ। यो नेपाली जुन वर्णहरू छ नि हाम्रो, तपाईँको यो चाहिँ एकदम फ्लेक्सिबल छ। सबै भाषामा चाहिँ हामीले चाहिँ स्पष्ट बोल्न सक्ने गरी बनाएको रहेछ कि। तर अरूहरूले सक्दैन नि, हाम्रोदेखि लिएर प्रोनाउन्सै गर्न सक्दैन।
हामीले प्रोनाउन्सेसन अरू भाषा गर्न सजिलो हुन्छ।
हाम्रो त्यो त्यो त्यसको के हुन्छ भन्नुभयो हाम्रोमा?
तर अरूले चाहिँ सक्दैन।
त्यसको त्यो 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 जुन टङ होइन प्रोनाउन्सिएसन हो कि, तर त्यो टङ लाग
प्रोनाउन्स उच्चारण उच्चारण।
उच्चारण।
सायद उच्चारण गर्ने शब्दहरू धेरै विदेशी भाषाहरूको होइन कुनै कुनैसँग मिल्छ। हामीलाई त्यस्तो गाह्रो चाहिँ पर्छ जस्तो लाग्दैन मलाई होइन।
पर्दैन पर्दैन। संस्कृत जसले चाहिँ राम्रोसँग उच्चारण गर्दछ, पढ्छ, त्यसले चाहिँ सबै सक्छ, सबै सक्दो रहेछ। यसो हेर्दाखेरि तपाईँ जिब्रो जता पनि फर्किँदो रहेछ कि, अरूहरू त बोल्नै सक्दैन त हाम्रो भाषा अथवा अरू कुनै पनि भाषा, फरक भाषा बोल्नु पऱ्यो भने गाह्रो पर्छ।
अनि 1 अर्ब शब्द भएको डिक्सनेरी र तपाईँको 10,000 को शब्दकोश काम के छ त?
यो रुटिन अफ के अरे रुटिन अफ काठमाडौँले चाहिँ एउटा हालेछ होइन, घरमा पैसा भेटेर जलाएको भन्ने भिडियो पूर्ण रूपमा एआईबाट बनाएको फेक हो, विदेशी भिडियो ल्याएर मेरो घरको भनेर फैलाइएको हो भनेर शेरबहादुर देउवा भनेर पछाडि आयो। यो कुरा के हो, बोलेका हुन् र कतै?
हो हो हो।
ए आरओएनबीले पनि सपोर्ट गरेको?
ए शेरबहादुर देउवाले साँच्चै बोलेका हुने कुरा कतै?
होइन, हो, अघि भन्यो।
बोल्यो होला आज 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 ऊ थियो कि अरे बोल्यो होला।
ए बाबा
अनि एकजनाले हालेको पो फेक होला त भनेर नि, एआईबाट बनाएको फेक हो, विदेशी भिडियो ल्याएर मेरो घरको भनेर फैलाइएको हो भनेर भने।
तर
यो त हामीले त लाइभमै देखाएको थियो होइन र त्यो?
त्यो चाहिँ अब पछि थाहा हुन्छ। एउटा पत्रकारले त गरेको थियो, उसकै घरको दिनमा बसेर बसेको छ।
हाम्रो चापागाई दाई पनि आउनुभएछ धेरै पछि। चापागाईका पल्ला घरी माइला बाली चाहिँ,
तर यहाँ एउटा बाख्रा चोर जेन्जी रहेछ, बाख्रा र कुखुरा चोरेर घरै गएर हिँड्छ यो त।
चापागाई दाईको पल्ला घरी माइला बाली चाहिँ नि
त्यो
टोल छिमेक समाज सबैले देखेको नि, हामीले लाइभै देखेको हो।
तिहार पछाडि बजार।
टोल छिमेक समाज मान्छे सारा संसारले देखेको हो नि।
होइन, यिनीहरूलाई त
एउटा पत्रकारले त
हो,
अलिकति लाज सरम भन्ने त छैन त गाँठे अलिकति।
कुटै खाएको पनि एआई भिडियो भन्छ है, भोलिबाट कुटै खाएको पनि एआई भिडियो भन्छ।
यो त यार लाज सरम भन्ने त छैन त नेतालाई त यार अलिकति पनि।
त साँच्चै एआई जस्तै छ हौ त्यो त।
कुनै एउटा गगन थापा जस्तो नेताहरू आएर केही त्यसको त्यो बारेमा एक शब्द बोलेको छ त कोहीलाई हेर्नु, सबै चुप मौन।
अनि आफूलाई तिहार खर्च नि लुटेर लगिदियो अनि चलाइदियो, अनि अब के बोल्नु, बिचराहरूको तिहार खर्च सबै जलो।
होइन, सुत्ने बेलामा नै बिहान उठेर यस्तो कुरो गऱ्यो भने अलिक ऊर्जा आउँछ। अहिले त निद्रा लाग्दैन फेरि। अहिले चाहिँ अलिक अलि रमाइलो हाँसो ठट्टाको कुरो गरौँ, त्यो नसोच्नु।
मेरो लगानीले पनि सुनको हाल्न थालेपछि सुन त गयो क्या। अब सुनमा लगानी गर्ने ले एक महिनामा तोलामै 22,000 कमाए, सेयर बजारमा लगानी गर्दा हेरे हेरे।
अनि अस्ति भर्खर सुन किनेर श्रीपेशजीलाई मैले सुन किनेर सोना सिमेन्ट किनाएको थिएँ। हेर्नुहोस् त श्रीपेशजीको हालत के भयो होला। हाम्रो निरज कोइरालाको हाम्रो सुन किनेर सोना किन्नुहोस् भनेर, निर्जला होइन निरज, सुन किनेर सोना किन्नुहोस् भनेर उहाँलाई मैले विगत एक वर्ष एक डेढ वर्ष अगाडि भने।
निर्जला।
उहाँको अहिले हालत के भएको होला भन्नुहोस् त। 415तिर देखाएको थिएँ मैले दिउँसो सोना।
ए परिवर्तन सर, नमस्कार है सब सम्पूर्णलाई सन्ध्याकालीन। परिवर्तन सर बोल्नुहुन्न क्या हो?
लोनको कुरो हो दाजु।
ए ओहो, कसरी पत्ता लगाएको नि? यत्तिको भयो भने चाहिँ सेयर मार्केटमा टिकिन्छ यार। तपाईँ टिक्नुहुन्छ ल, तपाईँलाई मैले स्योर भनिदिएँ एकदम। मलाई यहाँ लोन दिने अहिलेसम्म पनि एकजना खडा हुनु भएन यार।
सिसा सर हुनुहुन्छ, सिसा सर हुनुहुन्छ यतै, सिसा सरलाई सोध्नु।
ए।
साइडमा उफ्री उफ्री लोन लिएर सेयर किन्छु भन्ने को बुढा भेटेर सेयर लिँदै लोन सेयर किन्दै लोनमा राख्दै सेयर किन्दै गर्छु दिनै किन्छु भन्ने बुढा उफ्री उफ्री किन
तर हिजो बिहान सन्जु बाबाले भनेको कुरा एकदम झुट र भ्रामक थियो हेर्नुहोस् होइन। मैले 20% भन्दा पैसा हालेकै छैन भनेर गफ दिनुभयो हेर्नुहोस्।
तर फेरि त्यही कुरा गर्दै गर्दा चाहिँ घर राखेर हुन्छ, कहाँ के के गरेर हुन्छ, लोन लिने कुरा गर्नुभयो। फेरि हेर्नुहोस्, यदि तपाईँले 20% भन्दा बजारमा पैसा हाल्नु भएको छैन भने 80% तपाईँ क्यासमा हुनुहुन्छ, अनि लोन लिने कुरा चाहिँ कसरी गर्नुभयो हेर्नुहोस्। यो एकदम एकदम हास्यास्पद कुरा थियो हेर्नुहोस् होइन। म बोल्न मिलेन, त्यत्रो मान्छे हुनुहुन्थ्यो, कसैले खण्डन गर्नु भएन यो कुरा चाहिँ।
हो हो, मैले गर्न लागेको थिएँ, म पनि सुन्ने मात्रैमा परेँ कि कतै कतै।
तपाईँले हिजो बिहान मात्रै गर्नु भएन, हिजो बेलुका पनि गर्नुभयो, आज बिहान पनि गरिरहनु भएको थियो हेर्नु सन्जु दाई। यो चाहिँ भएन हेर्नुहोस् दाई, यो चाहिँ
हेर ल
सन्जु दाईको अब दाँत मात्रै बाँकी छ लोनमा राख्ने।
यो भएन हेर्नुहोस्, तपाईँले यो गफ दिएको ठिक्कै भएन हेर दाइ, जतिको मान्छेले यस्ता गफ चाहिँ गर्नु भएन हेर्नुहोस्।
यसै दाइको निधार ठुलो देखिया छ त, यसै दाइको निधार ठुलो देखिया छ त।
अब तपाईँहरूले नि कमसेकम मलाई जस्टिफिकेसन गर्नु त 1 मिनट समय दिनुहोस्। मेरो क्यापासिटीको 20% मैले सेयर मार्केटमा हालेको छु। अस्ति भर्खर एक दिन अलिकति अगाडि चाहिँ मैले 30% भइसक्यो लगभग भनेको थिएँ, फेरि 20मा झऱ्यो मेरो होइन। अनि मेरो क्यापासिटीको मेरो जे जति छ त्यसको भनेको छु। तपाईँहरूको चाहिँ उल अर्थ तपाईँले पक्कै पनि फर्स्ट कहिले पनि हुनु भएन जस्तो छ स्कुलमा, लास्ट बेन्चमा बसायो हो कि जस्तो लाग्यो मलाई चाहिँ। मेरो क्यापासिटीको भनिरहेको छु मैले यार, मेरो क्यापासिटी भने 80% मसँग क्यास छ भनेको छु त। यहाँ लोनको कुरा निकालिरहेको छु यार। लोन दिने मान्छे चाहियो मलाई, कसरी हुन्छ यो यसो लोन निकाल्नु पर्यो यतिखेर यो साइडवे चल्छ मार्केट।
ब्याङ्कतिर जानु पर्यो कि दाजु, ब्याङ्कतिर जानु पर्यो त्यो, अब ब्याङ्कमा जानु पर्यो नत्र।
भनेपछि तपाईँले 80% चाहिँ लोन लिएर हाल्ने भनेको सेयर बजारमा
यस, जुन पहिला मैले कमाउने
यो भएन दाइ, भएन क्या दाइ। दाइ जस्तो मान्छेले यो चाहिँ तपाईँले हिजो अस्ति कसले एआईबाट सोधेर के गरेको भन्नुहुन्थ्यो होइन, अनि तपाईँले सेयर बजारमा पैसा हाल्दाखेरि तपाईँको त्यो क्यापासिटीको 80% हाल्ने होइन कि 80%को चाहिँ 20% चाहिँ सेयर बजारमा लोन हाल्ने हो लिएर हाल्ने दाइ, उल्टो भयो दाइ, यो भएन यो
अब यही बिचमा तपाईँहरू मेरो कुरा मिल्दैन। 10% त मसँग क्यासै छ होइन, 70% चाहिँ मैले
होइन। तपाईँको जति तपाईँले सेयर बजारमा हाल्नु भएको छ त्यसको चाहिँ 20% चाहिँ हाल्ने हो, 20% सेयर छ अहिले तपाईँले लगानी गर्नुभएको छ, 80% लोन लिएर चाहिँ हाल्ने होइन क्या दाइ, तपाईँको चाहिँ भएन हेर्नु।
ए दाइले चाहिँ सबै श्री दाइले सबै श्री सम्पत्तिलाई 100% मानेर हाल्दै हुनुहुँदो रहेछ त्यसो भए दाजु हो।
रबिन कडेल गएर उहाँ धमिरा लाग्यो अरे सेयर बजारमा भन्नु।
अनि 80% लिएर कहाँबाट हाल्ने त हौ दाजु? अनि
अनि त्यसको मेरो क्यापासिटीको 100% मध्ये 10% त मसँग चाहिँ क्यास नै छ ल, ठिकै छ। क्यासले मैले भर्खर भर्खर किन्न सुरु गरेको छु तल तल होइन। अब आयो मलाई त 70% जति बैङ्कले लोन दिन्छ, 70%, 100 80% त दिँदैन नि, अनि 70 दिन्छ। मैले त्यो पैसा खोजिरहेको छु
ए लगानी गर्ने कति लाखहरू दाजु, यो त लाखमा कुरा गरे जस्तो भयो, भएन हेऱ्यो। 80% त हुँदै हुँदैन क्या त्यो।
यहाँ मलाई।
दाजुले चाहिँ 100% श्री सम्पत्ति नै सेयरमा लगाउनु खोज्नु भएको दाजु, अहिले लगाउनु नलगाउनुहोस्, अहिले त्यो नगर्नुहोस्। घरै बेचेर लगाउने भए बरु ठिक छ, तर
अनि
प्रोफेट भाइ जस्तो मान्छे सेयर बेचेर सुनमा लगानी गर्न थालिसक्यो, तपाईँ सेयर सेयर भन्नुहुन्छ यार।
लोन ल्याएर नलगाउनु नगर्नुहोस्। अनि
किन अब 2.5 लाख रुपियाँ भएपछि किन 4 लाख पुग्छ सुन भनेर मान्छे डुबाउने भन्दा केही उपाय छैन यार। तत्तेरिका बोले पनि 80,000 हुँदा कसैले बताए? मैले बोलेको थिएँ एकचोटि है, मैले दुई चारचोटि केटा हो।
मैले बोलेको थिएँ दाइ 1 लाख 8 10 12 हजार हुँदाखेरि
ल दाजु, ब्याङ्क बाहिरबाट लोन लिने हो भने चाहिँ सम्पर्क गर्नुहोस्, कति पर्सेन्ट ब्याज दिनुपर्ने हो होइन, हाम्रो दिनुहुन्छ तपाईँले।
म 12बाट बार्गेनिङ सुरु मेरो 12%बाट।
मोहन सर, कुरो अगाडि बढाउनुहोस्।
दाइ यस्तो गरौँ न त, मेरो पोर्टफोलियो चलाउनु होइन, मलाई 20% दिनु नि त।
धेरै भयो, तपाईँलाई मैले 15 दिन्छु ल।
घाटा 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 त्यसो भए घाटा कसरी मिलाउने त, घाटा भयो भने चाहिँ
अब तपाईँको घाटा मैले यसो गर्छु, तपाईँलाई म सिधै भनिदिन्छु, तपाईँको पोर्टफोलियो जुन छ नि, यो घन्टी नबनाउनु त एकछिन, यो मलाई नेगेटिभ नबनाउनु त। तपाईँलाई म के गर्छु भन्दाखेरि, तपाईँलाई मैले के गर्छु भन्दाखेरि मेरो जति अब क्यापासिटी छ त्यो आफ्नो ठाउँमा छँदैछ।
डियर कल्याण सुरु भयो।
तपाईँलाई मैले 1 करोड माने एकछिनलाई, 1 करोड रुपियाँको म सेयर किन्छु भनेर भन्दिनँ। तपाईँलाई के भन्छु भन्दा मलाई 80 लाखको म सेयर तपाईँको खाताबाट किन्छु, 20 लाख रिजर्भ हो, 20 लाख भनेको चाहिँ तपाईँको 20% भयो। 20% पऱ्यो भने मैले तपाईँलाई बेहोर दिन्छु, मेरैबाट बेहोर दिन्छु। 80% चाहिँ मेरो हुन्छ, 100% तपाईँले त्यसलाई चाहिँ उ गरे अनुसार। र त्यो 80%को नाफा जे जति छ त्यो नाफाको तपाईँलाई मैले अब क्यास दिनुहुन्छ भने 12-13%, ल सेयरै भयो ल 12-13 भने 15 मानौँ ल, 15 क्यास भए पनि सेयर भए पनि तपाईँले पाउने 15%।
त्यति हो तपाईँले पाउने। त्यो पनि तपाईँलाई म 6 महिनाको लागि मात्रै। 6 महिना पछाडि फेरि मेरो चाहिँ स्ट्राटेजी चेन्ज हुन सक्छ। 6 महिना होइन, 5 महिना पछाडि मेरो स्ट्राटेजी चेन्ज हुन सक्छ। त्यतिखेर पऱ्यो भने तपाईँलाई म 18मा पनि लैजान सक्छु।
ए त्यो अब सन्जु दाई होइन, त्यति समयलाई तपाईँले ब्याङ्कमा लोन लिनै परेन। त्यसो भए ब्रोकरहरूको अहिले चाहिँ त्यो अकाउन्टिङ सिस्टम हेर्नुभयो भने तल चाहिँ त्यो इन्ट्रेस्ट भन्ने एउटा चाहिँ त्यहाँ कुलम बनाएका छन्। अब ब्रोकरहरूले पनि तपाईँलाई चाहिँ त्यो ब्याजमा पैसा दिन सक्छन्, हेर्नुहोस् है, बुझ्नुहोस् एकचोटि।
कुन चाहिँ छ अरे? ल ल ल ल, त्यहाँ मलाई लिङ्क गरिदिनु पर्यो।
होइन, लिङ्क गर्नु परेन, ब्रोकरलाई बुझ्नुहोस् होइन। अस्ति जुन यो सुझाव त्यो आएको थियो नि, अब त्यो के अरे पैसा लिन दिन ढिला भएमा ब्याजको कुरा आएको थियो नि, अब त्यो उनीहरूले अकाउन्टिङ सिस्टममा त्यो देखिन थालेको छ त्यो होइन। अब यो पनि लागु हुन्छ जस्तो छ होइन। यदि हामीले पैसा तिर्न ढिलो भए पनि ब्याज तिर्न पर्ने र हामीलाई पैसा उनीहरूले तिर्न ढिला गरे पनि ब्याज दिन पर्ने जस्तो होइन। त्यो कुरा अस्ति आएको थियो एउटा सुझावमा।
गरिरहेको छ, त्यो त मेरै ब्रोकरले गरिरहेछ, मेरै ब्रोकरले गरिरहेछ त्यो काम।
ऊ रहेछ त।
एक महिनाको म्याद दिन्छ, एक महिनाको म्यादमा चाहिँ मैले केही तिर्नु पर्दैन। हेर्नुहोस् है, 30-70 दिइरहेछ। एक महिना पछाडि चाहिँ के भन्छ, म सक्दिनँ भनेपछि मैले के गरिदिन्छु, त्यसलाई बेचेर फेरि 2 दिन पछाडि फेरि म 30-70मा गइदिन्छु, फेरि म 30-70मा गइदिन्छु होइन। त्यो मेरो बुद्धि। ब्रोकरले त्यसमा मलाई केही भनेको छैन। यो त मैले गरिरहेको छु त प्रभु, यो काम त मैले गर्छु त। दिक्क लाग्यो गुगलहरूका मान्छे देखेर दिक्क लाग्यो यार।
ढिला भएछ 2 मिनट है भन्ने कुरा गर्नुभयो।
लोन निकाल्यो यतिखेर लगानी गर्छु, त्यो पनि मैले केमा गर्छु भन्दैछु।
दाजुले हिजो अघि 5 दिनदेखि यही भनिरहनु भएको छ, नजिक जाने फ्याट्ट ब्याङ्कमा गएर कुरो गर्ने, फ्याट्ट निकाल्ने हाल्ने भन्दा हुन्छ त।
बैङ्कले मेरो सोर्स, मलाई 1 करोड दिनलाई सोर्स अफ इन्कम खोज्दाखेरि मेरो सोर्स अफ इन्कम यतिखेर म बेरोजगार, यतिखेर म बेरोजगार, म रोजगार भइदिए तपाईँहरूसँग बोल्ने फुर्सद पनि हुँदैन थियो मसँग होइन। अब त्यो भइदिए भए त मलाई 1 करोड सजिलै दिन्थ्यो। तर मेरो यतिखेर बेरोजगार भएको अवस्थामा चाहिँ मैले अब घरको भाडा साडा अनि अर्को अब मिसेसको इन्कम यताउता देखाएर
सधैँ सधैँ युएसएआइड ताकेर भयो नि दाजु। अब हामी नेपालमा जानु पर्यो, त्यहाँ रोजगार खुलिरहेछ होला I think. अब प्रोटेस्टमा जान पनि मान्छे चाहिएको हुनसक्छ होइन, त्यो हिसाबले अब सब अरूतिर पनि ट्राई गर्नु पऱ्यो कि एउटैमा चाहिँ हुँदैन। अहिले अरू अरू आइरहेछ।
त्यही रहेछ भाइ। मैले जिन्दगी चाहिँ युएसआइडीमै बिताएँ है, युएसआइडीको प्रोजेक्टमा बिताएँ जिन्दगी। अनि त्यस पछाडि चाहिँ मेरो चाहिँ त्यो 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 ट्रम्प भन्ने शब्द सुन्यो कि यहाँ पनि एकजना डोनाल्ड ट्रम्प भनेर आउँछन्, सुन्यो कि गालामा दुई झापु कसरी दिउँ जस्तो लागेर आउँछ मलाई त त्यो ट्रम्प भन्ने शब्द सुन्यो कि।
अब त्यही भएर अब चाहिँ देशकै चाहिँ नि उमा जानु पर्यो।
के भन्नुहुन्छ फेरि सन्जु दाई? ट्रम्प ट्रम्प भन्दै हुन्थ्यो, केही सुन्दिनँ यार।
दाजुको जागिर खाइदियो भनेर दाजु आक्रोशित हुनुभएको छ कि ट्रम्पले।
Donald Trump.
Donald Trump दाईको नाम भने जस्तो लाग्छ, के हो बुझिनँ है। सन्जु दाई साउन्ड आएन तपाईँको, म्युट छ है।
उता भाउजूले खाना पस्किरहनु भएको छ कि।
होइन, त्यो चाइना गएपछि त सुध्रेर आउला कि त्यो त्यहाँको चाहिँ उसँग ट्याक्क कुरा मिले पछाडि 2-4 अरब पैसा हातमालाई सुध्रेर आउला कि भनेको त यो त फेरि पारा उही छ त अझै पनि। डोनाल्ड ट्रम्प भने अरे यार कोरियामा बस्ने तिमीहरूकोले जति पैसा आउँथ्यो क्या मलाई, यहाँ म अनि तनाव हुँदैन यहाँ मान्छेलाई यार। कोरियामा तिमीहरूले जति कमाउँथ्यौ त्यति मलाई पैसा आउँथ्यो यार, म तनावमा छु कुरा गर्छौ यार। अनि लोन चाहिएन, डियर कल्याण चलाऊ यार, मलाई लोन चाहियो, डियर कल्याण चलाऊ, यस्तो भइसक्यो क्या मलाई।
हो हो।
तिमीहरू जिन्दगीमा तनावै भोगेको छैन।
यो क्लब हाउसमा आएर केटा मान्छेहरूले नि पँधेरोमा गफ गरे जस्तो गरेर चाहिँ ठिक हुँदैन क्या, नचाहेको कुरा गर्ने होइन नि।
मधुमङ्गलजीलाई पनि धम्की आइसक्यो है मधुमङ्गलजी।
होइन, कसले रेकर्डिङ कसको, कसले को बोल्यो, कुन कन्टेक्स्टमा बोल्यो।
धेरै पछि दुर्गा दिदीको कुरा सुनियो।
माइक
दिदी नमस्ते। अब मङ्गल दाई र सन्जु दाई मध्ये दुईजनालाई भन्नुभएको, दिदी भन्नुभयो जानुभयो, अब खाऊ केटा हो।
होइन, हाम्रो यहाँ अबजीले कहाँ रेकर्ड गर्नुभएको रहेछ, दुर्गा दिदीको आवाज हो यो। कहाँ कहाँ कसले एकपटक त्यहाँ के इस्यु चलेको थियो होला I think, त्यही आवाज रेकर्ड गर्नुभएको
दाहाल दाजु आउनुभयो, दाहाल दाजु।
मलाई त ठ्याक्कै त्यही समय याद आएको थियो यार यो सुन्दाखेरि।
यो कहाँ कुरो भएको थियो तपाईँहरूको भने मैले सुनिरहेको समय थियो कि त्यहाँ लेडिजको कुरा भइरहेको थियो कि केही विषयमा हो कि जस्तो लाग्छ, त्यही विषयमा आउनु भएको थियो जस्तो लाग्दै थियो हो कि।
हजुर, सरी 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 भाउजू। अब
अँ, त्यही कसले के गरेको थियो कि अलिकति अपमानित हुने गरी कुरा गरे जस्तो लाग्दै थियो, मैले जेन्डर बायस भएर म तल बसेर सुनिरहेको थिएँ त्यो दिन। सकियो सबैको, अब भातसात खाने समय पनि हुन थाल्यो होला।
यसो हुन्छ, यो सेयर मार्केटमा म पनि मात्तिएकै मान्छे हुँ होइन। परिवर्तन सर पनि मात्तिएकै, प्रकाश दाई पनि मात्तिएकै मान्छे। हामी किन मात्तिएको भन्दाखेरि हामीले पटक पटकको सेयर मार्केट देखाएको छौँ र पटक पटकको भएपछि मान्छे गन्ने नै त्यो छाँट हुँदो रहेन रहेछ क्या। आफूलाई के भनेर हेरेर बस्यो त्यसमा विश्वास भइहाल्छ है। अनि त्यसमा विश्वास भइसकेपछि सब फेके हुन्, यी काम न काजका हुन् जस्तो लाग्दो रहेछ। अनि त्यो भएको भएर चाहिँ एकदम यो हाम्रो सोच पनि अलिकति गलत हो कि जेनजीले चाहिँ हामीलाई पनि सुधार दिन्छन् कि जस्तो लागिरहेछ हल्का हल्का मलाई पनि है। जेनजीले सुधार दिन्छन् कि क्या हो, बानी बेहोरो चाहिँ बानी बेहोरो।
जेनजी त घरमै होला नि दाजु, अब सुधार्न सुधार्छन् दाजु, अब अलि 2-4 वर्ष पछाडि
ए घरका जेनजीले त
तपाईँ।
2-4 वर्ष होइन, आज बिहानै भनिसक्नु भएको थियो त, 10 बजेसम्म नि जेनजीको, हाम्रो घरका दुईजना जेनजीको गुड मर्निङ नै भयो छैन भन्दै हुनुहुन्थ्यो त अघि 10 बजे बिहान।
घरका
अनि
कसरी खान सक्यो त्यसरी?
मलाई चाहिँ तपाईँहरूको कुरा सुन्दा यस्तो लाग्यो कि तपाईँहरूको घरमा जेनजी रहेन रहेछ, अल्फा जेन पनि रहेन रहेछ भन्ने कुरो चाहिँ मलाई शङ्का लाग्यो। नभए तपाईँहरूले नि मैले भोगेको कुरो पक्कै भोग्नुहुन्थ्यो होला, भोगेर हो सही कुरा भन्नुहुन्थ्यो होला। तर तपाईँहरूको कुरा सुन्दा चाहिँ।
साथीसँग सेयरका कुरा।
हान्दो राजालाई म एउटा फोटो पठाउँछु है म्यासेजमा।
यो चाहिँ इन्ट्रो है, इन्ट्रो। ल पठाउनु न।
गाली गर्ने होइन नि फेरि।
ए ल हौ ल पठाउन।
आज मलाई मेरो चाहिँ त्यो धर्मजीको साह्रै याद आइरहेछ, साह्रै याद आइरहेछ धर्मजीको।
तपाईँले त्यो पिज्जा मात्रै खाने भन्ने छोडिदिनु, उहाँ जेएनजीको नाममा 20% सेयर आवंटन गरेको छ भनेर उठिरहेको छ।
विवेक चाहिँ कता जानुभयो? यसै नभएको त्यसै नभएको ऊ राजा डियर डियर त सुनाउनु बरु। विवेकजी हुनुहुन्न?
डियर कल्याण भन्ने, उहाँको डियर कल्याणको कथा। हाम्रोमा जेएनजी छन् हो, तपाईँले यसरी जेएनजी भयो भनेर गुनासो गर्नुभएको छ, हाम्रो नि छन्, हामी केही भनेको छैनौँ।
नेप्से नेप्से एउटा कुरा भनिहाल्यो ल बुम दाइलाई, यो आउट अफ कन्टेक्स्ट। नेप्से चाहिँ मलाई फ्रीको सब्सक्रिप्सन दिएको थियो 4 वर्षको लागि बुम दाइ।
हो र, ल बधाई छ त्यसो भए। को हो त्यो मान्छे मैले चिनेन क्या, त्यही भएर मैले स्क्रिनसटै राखेर सेन्ड गरिदिएको हो क्या।
अब आफै ए तपाईँ नै हो त्यो, तपाईँकै त्यो फेक आइडिया
हावा कुरो म भए म डाइरेक्ट भनिहाल्थेँ नि, हावा कुरो गर्ने होइन क्या फेरि। मेरो फेक आइडी आज चल्दैन, त्यो आजको कुरा हो।
जस भनेपछि निकै निकै डराउँदो रहेछ मैले नेप्सेलमा पोस्ट गर्दाखेरि।
सायद त्यही होला, त्यो मान्छे को हो नि थाहा भएन मलाई।
अनि त्यहाँ त अनि चाहिँ नि अपर्च्युनिटी पनि देखाइरहेको हुन्छ त हौ, अनि त्यस्तो चाहिँ ग्र्याब नगरेर के चाहिँ नि। ए तपाईँ नै हो बुम दाइ।
मा कसम होइन म
ल ठिक छ, एनिवेज अब बजार चाहिँ एकदम सुतेर जाने देखिरहेको छु मैले होइन।
भावा गर्ने त म भनिहाल्छु नि।
दसैँ तिहारपछि 2 महिना पर्खिनुपर्छ, 2 महिना अलिअलि यताउता गर्ने हो। अब त्यसपछि अर्को वर्षको सुरुवातदेखि त सुरु भयो नेप्से त, अब जनवरीदेखि त
अनि मलाई चाहिँ एकदम धर्मजीको याद आइराख्दाखेरि तपाईँहरूको त केही कमेन्ट आएन त, नआएको
नोभेम्बर। होइन मैले सुनिरहेको थिएँ धर्मदाई कमेन्ट नगर्नुको कारण चाहिँ म अघि धर्मदाईको लाइनमा गएको थिएँ, बुढा लास्टै खुसी छ एकदम, बवाल पैसा छापेछ।
होइन। उहाँको त इन्सुरेन्स हो नि त, के अरे
इन्सुरेन्स त भन्ने कुरा न हो, इन्सुरेन्स भनेको हाम्रो प्रमोद दाइले एनआरआइसी भने जस्तै हो क्या सञ्जय दाई।
होइन, जोसँग बढी जे कुराको नलेज हुन्छ त्यसको स्टक हुन्छ। तपाईँहरू जेसुकै गफ लगाउनुहोस्, तपाईँसँग हाइड्रोको नलेज बढी छ भने हाइड्रोको रूपमा तपाईँहरूले चाहिँ त्यसको प्राइस एक्सन हेरिराख्नु भएको छ, तल र माथि त्यसको चाहिँ ट्रेन्ड एनालाइसिस गरिराख्नु भएको छ, त्यसको सबै थोक हेरेर विदेशीको त्यो आरएसआई र विदेशीको बोलिन्जर ब्यान्ड हेरिराख्नु भएको छ भने तपाईँलाई त्यसैको आइडिया बढी हुन्छ क्या। त्यस्तै धर्मजीले चाहिँ लाइफ र नन लाइफको चाहिँ राम्रो आइडिया भएको मान्छेहरू। तर म यति खुसी छु,
ठुलो ब्याङ्क होइन, बाँकी छ नि बुढा पुस्ताहरू के हो?
के को बुढा पुस्ता, तिमी तरुणा छौ रमिता, कति तरुणा भएको छन् बुढा पुस्ता अरे हामीलाई यार। हो भने प्रकाश दाईको ठाउँमा फेरि मैले, प्रकाश दाईले त इङ्ग्लिसबाट दिनुहुन्छ, फेरि मलाई त फेरि फ्रेन्च आउँछ नि, फेरि याद गरेर राख्नु, फ्रेन्चबाट दिन्छु फेरि।
पूर्णबहादुरलाई कार्यभार दिइसके, पूर्णबहादुरले के अरे देउबाले पूर्णबहादुरले हस्तान्तरण गरिसके अनि खालि चाहिँ पार्टी हस्तान्तरण छैन कि छैन, खालि पटुवा भन्ने।
तर यो झुमझुमवालाले चाहिँ लास्ट गाली गरेको छ हान्छु राजा यार। क्या कमेन्टमा हेरौँ त एकचोटि।
कसले अरे
यो झुमझुमवाला राक्षस भन्ने पहिलाको राक्षस हो क्या हो?
कहाँ छ हौ?
अलिकति माथि।
ए खै, ए खै यार को
ह्यान्जोको खाने बोतल बियर पनि सिद्धियो अब तेरि म्याटको दिमागबाट।
म त हेर्नुहोस्, म त बियर, म त फेरि क्लिन मान्छे है सन्जय दाइ, यति कुरा चाहिँ म तपाईँलाई म ढाँट्दिनँ होइन। न म बियर खान्छु, रक्सी खान्छु, चुरोट गाँजा यता उता म त्यस्तो केही खाँदिनँ। खाने भनेको चिया हो। अब त्यस्तै पऱ्यो यसो अलिकति चिल्लो पिरो खाएको बेलामा अलिअलि अलिअलि अब फिजी ड्रिङ्क्स खाइन्छ होइन, कोक सोक यताउता, बियर सियर छुइँदैन सन्जु दाइ यार, त्यति चाहिँ बुझ्नु, त्यति सफा छ तपाईँको भाइ।
Apple slider, apple slider, apple slider भन्ने पाउँथ्यो नि एउटा एप्पल स्लाइडर।
स्लाइडर होइन हौ, साइडर हो। एप्पल साइडर चाहिँ अब, एप्पल साइडर चाहिँ अब यस्तो छ, त्यो
साइडर
भइदियो कि के?
चाहिँ अब ओकेजनली अब त्यसमा त अब कम भन्दा पनि अति कम हुन्छ होइन, हुँदै हुँदैन भन्ने पनि भयो। तर
नखाने, चुरोट नखाने, डिस्को नजाने, बिहा नगर्ने, यस्ताले के पैसा कमाउनु बेकारमा घर गएर के बसिरहेको के हेरिरहेको
दाँत बिगार्ला है हान्जु राजा एप्पल साइडर खाएर।
एप्पल साइडरमा गइसक्यो, एप्पल साइडरमा गइसक्यो त्यो त।
रमिता दाई अब के गर्ने रमिता दाई होइन?
पैसा कमाएर के गर्नु त्यो चापेर बेकारमा चापन छ।
ए पैसा कमाएर होइन, पैसा कमाएर अब के गर्ने भन्दाखेरि अब धेरै कुरा गर्ने नि, पैसा कमाएर चाहिँ नि अब नेपालमा च्यारिटी गर्ने होइन, सरसहयोग गर्ने, किन त्यही खानुपर्छ भन्ने छ कमाएपछि भन्नुहोस्।
चाइना
कहिलेकाहीँ
दुखी पीडितहरूलाई
चाइना जाने
खानुपर्छ, रमाइलो गर्नुपर्छ।
हेल्प गर्ने, दुखी पीडितहरूलाई सहयोग गर्ने।
प्रफिट भाइ ती चाइना गएर टिकटमा प्रफिट भाइमा चाइना गएर
तपाईँ जस्तो रमिता हेर्दै बस्नु हो नि यार दाइ, चुरोट खाँदै बिडी खाँदै गाँजा खाँदै रमिता हेर्दै बस्नु भएन नि।
टङ्काको फोटोबाट आयो। मान्छे भनेको त प्रफिट जस्तो हुनुपर्छ कि।
रमिता दाजु गाँजा पनि खानुहुन्छ रमिता दाजुले?
अब रमिता दाइले अब सबै यसो भने अनुसार सबै खानु जस्तो लाग्यो है।
है, खानुहुन्न है हेन्जु दाइ खानुहुन्न है, रमित दाइले खानुहुन्न है, चुरोट
ए ठिक छ।
ओहो,
चुरोटभित्रको खानुहुन्न है।
मैले आज साह्रै राम्रो मान्छे फेला पारेँ। त्यसो खाने त्यस्तो केही नगर्ने मान्छेमा पैसा हुन्छ होइन।
अहिले पनि सुन्नुहुन्छ भने हेन्जो भाइले चिया
हेन्जो वाह भाइ, मलाई अलिकति तिमीलाई सेयर मार्केटले देला नदेला यार, पठाउ त दाइले 50 लाख रुपियाँ मात्रै पठाइदिए हुन्छ तिमीलाई
सुन्नु भने कतिको मजा आयो। ल ठिक छ।
हो।
100 कडा 1.5 जति 1.5 दिँदैन।
सेयर मार्केटमा लगानी गर्नु पर्दैन होइन?
हाम्रो सन्जु बाबा चाहिँ के भन्छ?
कति थोरै माग्नु भएको हौ सन्जु दाइ जस्तो मान्छेले 50 लाख हो, 1 करोड पनि मागेको होइन, 50 लाख।
चियाखानलाई, चियाखानलाई सेयर बजार लगानी गर्नै पर्दैन।
सन्जु दाइले क्लब हाउसमा
50 लाख त म पठाउँदिनँ, लाखमा माग्नेहरूलाई त म कसैलाई पठाउँदै पठाउँदिनँ।
जोदेखि
हेर्नु,
होइन तिम्रो
जसैदेखि पैसा मात्रै माग्नुहुन्छ सन्जु दाइले, किन हो?
चियाखानलाई चाहिँ सेयर बजारमा लगानी गर्नु पर्दैन, त्यो ब्रोकरको तलपट्टि चिया पसल गले पनि हुन्छ।
अब होइन धेरै माग्दा तिमीले दिन सक्दैन होला।
तपाईँलाई थाहा छ नि चिया बनाउने चिया खाने मान्छेहरू कति महान हुन्छ भन्ने थाहा छ होला नि।
हेर अब हेर हेन्जो भाइ,
एउटा प्राइम एक्जाम्पल मोदीलाई नै हेर्नुहोस् होइन, अहिलेको मोस्ट टक्ड एबाउट
तिमीले म एकदम
डोली चायवाला हौ दाइ, डोली चायवाला हेर्नु, फरारी फरारी लिएर हिँड्छ यार दाइ, फरारी फरारी लिएर हिँड्छ यार।
डोली चायवाला त नेक्स्ट लेभलै भइसक्यो नि। शाहरुख खानले, शाहरुख खान सलमान खानले बिल गेट्सलाई भेटेछन् होला, डोली चायवालाले चिया बनाएर खुवाइसक्यो यार।
अनि
एकछिन पख न, म हेन्जो भाइसँग गफ गर्दैछु, एकछिन पख क्या केटा हो।
होइन, कमल दाईले बोल्नै दिएन हौ यहाँ सन्जु दाइ। एकछिन कमल दाईको सुनौ न एकछिन, कमल दाईले के भन्नुहुन्थ्यो अघि। ल कमल दाई बिजी हुनुभयो।
हेन्जो हेर सुन, तिमी
ल
त्यो भेला हुन होइन, ओल्लो कोठा दाउरा, ओल्लो कोठा दाउरा बटुल्दै थियौँ हामीले होइन, यसो दाउरा सर झिया सिया बटुल्दै थियौँ, फेरि उता पेट्ट पारेर यता आइसकेछन् फेरि।
मलाई 50 लाख पठाऊ।
यस्तो तालले हुन्छ।
दौरा झिँगा बटुल्ने कुरा गर्नुहुन्छ यार तपाईँ पनि।
मान्छे छोडेर लपक्क यता आएर
के सल्लाह हुँदैछ चोरहरूको?
लु
बजार बढाउने सल्लाह हुँदैछ अहिले, बजार बढाउने सल्लाह, नेप्से बढाउने।
बजार त अब हेर्दै जानुहोस् न, बजारले तपाईँहरूलाई चमत्कारै देखाउँछ बजार।
बढ्छ है त्यसो भए सरहरू।
ओ ल ल फ्याँक्दै आउनु भएछ धेरै पछि, खोइ कता हो? ए जी जी भनेको फ्याँक्दै हो, जी जी भनेको
ए लु फ्याक्ट दाइ, लु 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 फ्याक्ट्सहरू बताउनु पर्यो।
फ्याक्ट ब्रो भनेर आउनुहुन्थ्यो नि, फ्याक्ट ब्रो हो यही दाइ हो। ल दाइ राख्नु पर्यो तपाईँको कुरा यार, धेरै पछि स्वर सुन्यो, कुरा गरौँ नि त दाइ यार, तपाईँ पनि यार कुरा गर्ने मजाले कुरा गर्ने मान्छे हो त यार तपाईँ।
कुरा गर्ने यार बाबु, के कुरा गर्ने, सबै ब्याक साइडतिर
ए यो लेख्र तानेर बोल्ने दाइ पो रहेछ यार, को भनेको त?
मार्केटले पुरै ब्याक साइडतिर ड्याङ ड्याङ हाने ह। अब शब्द बोल्दाखेरि नराम्रो हुन्छ, ड्याङ ड्याङ पिछवाडामा भन्छ नि, पिछवाडामा ड्याङ ड्याङ हाने ह, घाटा भह।
खजुरेजी खजुरेजी, हान्जो राजा खजुरेजी हो क्या।
मैले एउटा भन्न सक्छु होइन, यसको एन्सर दिनु पऱ्यो। अनि लामखुट्टेले टोक्दाखेरि डेङ्गी, कुकुरले टोक्दा रेबिज, अनि मान्छेले टोक्दा माया कसरी हुन्छ ल भन्नुहोस्।
गइसक्नुभयो दाइ, कता जानुभयो? चिया खाँदै हुन्थ्यो, चिया खाँदै हुन्थ्यो, कता जानुभयो भने दाइ?
हान्जो राजाको फोन आयो जस्तो छ क्या।
कमल दाई, माइल टोक्दा के अरे रेबिज के अरे, म कुरै बुझिनँ।
टोक्दा डेङ्गी लाग्ने, अनि कुकुरले टोक्दा रेबिज लाग्ने, अनि मान्छेले टोक्दाखेरि माया चाहिँ कसरी भयो?
टोक्छन् र कुकुरले हो टोक्ने त,
कुकुरले
क्वेसनै गलत भयो।
खतम रहेछ जिन्दगी, सिद्धि फिनिसै भयो।
ए रमिता सर, रमिता सर हजुर पनि भन्नुहुन्न यार, के हो यार यो यार? ऋण निकाल अलिकति यसो मिलाइवरिकन खालको लोन निकाल्नु भनेको एउटै रहेन रहेछ नि यार क्लब हाउसमा त्यस्ता मान्छे, म त दङ लाग्यो।
बिएमसीमा एउटा मान्छे होइन, पहिला बिएमसीमा एउटा मान्छे
ए के अरे हाम्रो सन्जय लोन निकाल्नलाई तपाईँ ब्याङ्कमा जाने हो, सहकारीमा जाने हो, कहाँ क्लब हाउसमा आउने हो तपाईँ?
होइन, मैले होइन, पहिला पहिला मैले एउटा पुतली सडकमा
सर सहकारीमा पनि कुरा गरेको।
पहिलाको बिआरएसमा मैले एउटा पुतली सडकमा मान्छे देखाएको थिएँ होइन। अनि पुरा बिआरएस भएपछि अनि बजार बाटा हिँड्दै गर्दाखेरि 1 करोड 2 करोड भन्थ्यो, अहिले त्यस्तै छ सञ्जय दाईको हालत, के भयो?
सही कुरा गर्नुभयो, खोज्यो पैसै भेटाउँदैन।
यो अलि भएन है तपाईँको, यो तरिका भएन है तपाईँको।
होइन होइन भन्न दिनु,
हाम्रो रमिता दाइले सही हो।
होइन भन्न दिनु एकदम।
या लोन लिउँ भन्ने कुरा चाहिँ पचेन है अलि।
पत्र होइन, पत्रकार राज्यको चौथो अङ्ग हो। तिनटा अङ्गलाई चाहिँ जेनजीले त ठिक ठाउँमा लिएर आयो, चौथो अङ्गलाई ठिक ठाउँमा लिएर आउन सकेको छैन। अब गर्नु के त, अब यस्तै हो, भन्न दिनु।
अरू अरू आफ्नो ठाउँमा लोन निकाल्ने ठाउँ आफ्नो क्षेत्र छँदैछन्, सहकारी छन्, दुनियाँ जानेको मान्छे आएर क्लब हाउसमा आएर लोन दिया भन्ने हो त नि यार। तपाईँ यार लाजको पसारो यार।
होइन, यहाँ सुन्नुहोस्, मैले लोन निकाल्ने जति सहकारी थियो नि, तिनटै सहकारी डुब्यो। हेर्नुहोस् न, ढाँटिकन बनायो यो कुरो, मैले झुटो बोले होइन। तिनटै डुब्यो, डुबेर बिजोग भयो। त्यस पछाडि ब्याङ्कले चाहिँ मेरो अलिकति लोन लिनलाई इन्कम स्टेटमेन्ट चाहिँ खोज्यो, 1 करोड लिनलाई, त्यो पुगेन। 30 लाख दिन्छु भन्छ, 30 लाख लिनुभन्दा त मेरो पोर्टफोलियो छँदैछ नि, म आफै खेलिहाल्छु, त्यसलाई के खानु चाहियो त्यसका 30 लाख। ब्रोकर चाहिँ गफ गरिहाल्छु, 70-30 दिइहाल्छ ब्रोकरले, दिइ पनि रहेछ मलाई 70-30। मैले 30 लाख रुपियाँ हालेँ भने 70 लाख रुपियाँको मलाई कारोबार गर्नलाई एक महिनाले मजाले दिइहाल्छ। एक महिनापछि उसले पऱ्यो भने मैले तालमेल मिलाएर फेरि त्यसलाई एक्सचेन्ज गरिदिएर फेरि मैले अर्को एक महिना थपिदिन्छु। यो मैले पाइरहेको छु। अनि मलाई डेभलपमेन्ट बैङ्कबाट चाहिँ अलिकति आउने आश थियो, एउटाले दिन्छु भन्यो, अलिक कुरा चाहिँ उसको चाहिँ बाङ्गो टिङ्गो, उसैलाई पैसा चाहियो रे अलिकति भन्यो। लोन लिएपछि मैले जति लोन लिन्छु त्यसको 10% जति पैसा चाहिँ उसलाई सापट्टि चाहियो भन्छ। अनि त्यस पछाडि अब कोही डेभलपमेन्ट बैङ्कका साथीहरू छन् यहाँनिर, अथवा चाहिँ इन्सुरेन्स के अरे फाइनेन्सका साथीहरू छन् अथवा केही छन् भने मैले यसो पाइन्छ कि भनेर क्लब हाउसमा 3-4 दिनदेखि फुकिरहेको छु, तर दिनेवाला चाहिँ एकजना भेटाइएन।
अन्दै हावा कुरा नगर्नु, छोडिदिनु। तपाईँ के भन्नाले माछा मार्न आउनुभएको र यहाँ यसो कोही माछा पर्छ कि भनेर त्यस्तो कहिले त्यो तपाईँ जान्ने मान्छे यहाँ त्यस्तो त्यो सबै जान्ने मान्छे हो नि, तपाईँले त्यो नगर्नु के। यस्तो यस्तो काम गर्दाखेरि तपाईँ आफै गिर्नुहुन्छ के, त्यो नगर्नु के तपाईँले।
ल ठिक छ, ल तपाईँले भनेकै मैले माने। अब आजदेखि मैले अब लोनको कुरै गर्दिनँ क्लब हाउसमा, प्रष्टै।
लोन माग्ने त कहाँ यो संस्था हो र क्लब हाउस भनेको के ब्याङ्क हो र, यो सहकारी संस्था हो र? अनि साथीभाइ हो तपाईँको आफ्नो यो हो, यबाट निकालेर अनि ल म जस्तो मान्छे ल कसैलाई भन्नु, अनि पर्फिट भाइ भन्नु, अनि प्रकाश दाई भन्नु हो मलाई लोन they 12% भन्नु, व्यक्तिगत रूपमा कनेक्सन गर्नु, त्यो त आफ्नो तपाईँको भयो त, यो माध्यम भयो। तर त कहाँ यहाँ आएर लोन ले भन्ने हो त नि। अनि यो त कहाँ सहकारी संस्था हो?
होइन, यहाँ लोन मागे होइन, बैङ्क त्यस्तो खालको इन्स्टिट्युसनमा चाहिँ मलाई मार्केटमा त्यतिखेर केही नभए नि 15,000 जति मान्छे एक्टिभ छन् क्या। त्यो मध्येका मान्छेलाई भन्दाखेरि पनि होइन नाइ गरिरहेछन् भनेपछि मलाई पत्याउँदा पनि नपत्ताएको देखेँ मैले एक नम्बरमा। दुई नम्बरमा लोन दिन सक्ने खालको मान्छे पनि देखिनँ मैले यहाँनिर। मैले प्रष्ट भन्नुपर्दाखेरि मैले जतिखेर चाहिँ कुनै बेलामा चाहिँ मलाई एसियन लाइफ किन, यो महाराज किन, ऊ किन, यो तल छ, तिमीहरूलाई 1-2 वर्षमा राम्रो हुन्छ भन्दाखेरि कमाएँ, तर
ठाउँ हो नि त लुट्ने ठाउँ सन्जय, यो त लुट्ने ठाउँ। हाम्रो उसले के अरे 3200 आउँदाखेरि अनि यहाँ यो त यति पुग्छ भन्दै आएर भकाल्ने ठाउँ हो त। अनि तपाईँले अहिले आएर अनि फेरि यस्तो कुरा गर्नु मिल्छ यार?
भकानीले गर्दा पनि हामीले भनेको कुरा कतिले पत्याउँछन्, सबै कति फलोवर्स छन् मेरा पनि, मलाई पनि सोध्छन् ओर्छन् होइन, न पाइहाल्छ कि भनेर गरेको। अब यहाँ पाउने छाँट देखिएन। अब लर्नजीको पालो, ल लर्नजी बोल्नुहोस्, म बन्द।
अनि लोन दिँदैन नि यहाँ साथीभाइहरूसँग, साथीभाइहरूले दिँदैन भनेपछि एक दिन सबैलाई प्रपोज गरिसक्नु भयो।
गीत गाइदिनुहोस् एक दुईटा। लन्जी, एक दुईटा गीत गाइदिनु त यार, कति निराश भयो यार।
फेरि यो मान्छे कुन कुन तालमा छ हावामा चापाकले होइन।
गीत गाइदिनु त एक दुईटा
अब तपाईँले चार पाँच यो
राम्रो यार, गीत सुन्नु मन लाग्यो यार तपाईँको यार बहुत।
हेर्नु त मान्छेको दिमाग कहाँसम्म हुन्छ, मान्छे के गफ गर्दैछ, कता गफ गर्दैछ, हापाना चापाले बोलेका छन्। त्यसै दाईहरू भनेर इज्जत गरौँ, माया गरौँ, उनी ताल्न बेतालका छन् दाईहरू।
मैले पेलेको के अरे, त्यही भएर भनेको मैले।
सन्जु दाईलाई मैले भनेको कि 4-5 दिनदेखि एउटै कुरो ननस्टप दिइराख्नु पर्छ। एउटा चिज कसैले भन्दाखेरि प्रपोज गर्दा ल 3-4 वर्षदेखि साथीभाइसँग उयो चिनजान पनि भइसक्यो, भेटघाटै नभए पनि एउटा आत्मीयताले पनि राम्रैसँगको चिनजान हुन्छ नि भन्ने कुराले ल कसैले कोहीसँग यसो दिनुहुन्छ भने ल एउटा धितो राखेर भए पनि ल है दिन्छु भनेर कोही न कोही त साथीहरूले देलान् कि भनेर तपाईँले राखिसक्नुभयो त पर्पोज। 4 दिनदेखि 5 दिनदेखि यही कुरो दोहोऱ्याएको छ, दोहोऱ्याएको छ, दोहोऱ्याएको छ, दिँदैनन् के दिँदैनन्, भयो नि आफै लगानी गर्छन्। यस्तो बेलामा गएर ब्याङ्कसँग गएर माग्नु नि, हिजै भनिसकेँ त मैले।
हुन्न लन्जी, त्यस्तो हो के, त्यही त हुँदै हुन्न क्या, त्यो कसैले दिन्न क्या।
अनि एउटै कुरो जान जान ल्याङ हान्नुहुन्छ क्या। अनि सन्जु दाई तपाईँको त्यति यो कस्तो ल्याङ ल्याङ गरेको यो दाइले फेरि।
ल्याङ नहान्नु कि सन्जय, तपाईँ दिउँसोभरि ल्याङ हान्नुहुन्छ त्यो झ्याउ हुन्छ क्या यार, चित्त बुझ्दैन। ल यस्तो हो के सन्जी, तपाईँ दिनभरि बोल्नुहुन्छ नि, तपाईँले बोलेको तपाईँलाई थाहा हुन्न के हो खै, तर मान्छेले विश्लेषण गरेको हुन्छ क्या तल बसेर, बुझ्न कि नै? त्यही भएर बोल्दाखेरि अलिकति ख्याल गरेर बोल्न पर्छ, त्यही भन्छु मैले। ल
के छ हौ भीष्मजी खबर?
म आजदेखि तपाईँहरूसँग एकदम पुरै मेरो जुन नेचर छ नि, तपाईँले मलाई भेट्नुभयो भने मेरो नेचरै फरक छ। नभेट्दाखेरि तपाईँहरूले मलाई कस्तो मान्छे सम्झिनुहुन्छ। जसले मसँग भेटेको छ नि त्यो मान्छेले मलाई अचम्म मान्छ। ल ठिक छ, आजदेखि तपाईँहरूसँग म डिप्लोमेटिक ल्याङ्ग्वेजमा कुरा गर्छु। ओके?
होइन सञ्जय, तपाईँलाई टाढा गर्न खोजेको होइन, तर चाहिँ अब यहाँ यस्तै छ नि त, समय यस्तै छ। अब त्यो तपाईँ त्यो अनुसार कुरा नगर्नु भन्ने मात्रै हो क्या, तपाईँलाई त्यो टाढा गर्नु खोजेको होइन, त्यस्तो होइन।
होइन, अबदेखि म तपाईँहरूसँग डिप्लोमेटिक टाइपको कुरा गर्छु र तपाईँहरूलाई फसाइदिन्छु। डिप्लोमेटिक कुरा गर्ने मान्छेले फसाउँछ मान्छे। तपाईँहरूले त्यही खोज्नु भएको हो भने म तपाईँहरूको लागि ओके त्यही गरिदिन्छु।
होइन यार संसार त्यस्तो होइन क्या, त्यस्तो तपाईँले फसाएर हामी पनि फसिन्न, त्यो छुट्टै कुरा हो। तर चाहिँ तपाईँ हामीसित हामी जस्तो छौँ नि, अरू अरू कुरा गरे पनि त्यस्तै हुनुहोस् भनेको मात्रै हो के, त्यति बुझ्नु न, सिम्पल।
सर यसो हो नि सर, सरहरू कति वर्षदेखि सेयर मार्केटमा हुनुहुन्छ मलाई थाहा छैन। एटलिस्ट म त 20 वर्ष भइसक्यो यार, 21 वर्ष भइसक्यो सेयर मार्केटमा बसेको। के तपाईँहरूले भने?
दाइ हाम्रो बा जन्मिएको पनि अब कति वर्ष भयो होला, हाम्रो बा जन्मेको, हामी बा जस्तै हुने हो त नि। हाम्रो बा जन्मेको, हाम्रो हजुरबा जन्मेको कति भयो भने के अन्त नि, समय अनुसार ढल्किनु भनेको मात्रै हो के।
तपाईँको नाम के हो? यो जी लेखेर आउनु भएको छ पुरै छुट्यो, नाम के हो?
नामले के गर्नु तर तपाईँको व्यवहार स्वभाव चेन्ज नभएसम्म ल भन्नु त।
ए प्रभु, मैले यत्रो वर्षदेखि व्यवहार र मेरो चेन्ज नहुँदा मैले पैसा कमाएकै छु। तपाईँहरूको लागि मैले व्यवहार किन चेन्ज गर्नु मेरो आवश्यक छ? I'm 51 years old.
हुन्छ, तपाईँको मेरो लागि चेन्ज गर्न पर्दैन, तपाईँले यसैले कमाउनु भयो भने ठिक छ, तपाईँले कमाउनुहोस्।
I'm 51. I'm 50. You react immediately? Why should? आवश्यक छ त्यो? डेढ कल्याण अब म डेढ कल्याण सुरु गरिदिन्छु अब आज।
त्यही व्यवहारले कमाउनु भयो हजुर, त्यही व्यवहारले कमाउनुहोस्, ठिक छ, राम्रो छ, हजुरलाई स्वागत छ।
डेढ कल्याण,
अँध्यारोमा राख्यो उज्यालोको कथा पनि।
डेढ कल्याण। अब हाम्रो जीजीले आफ्नो त्यहाँ पुरै भनाइराख्नु हो।
लाखौँ कोसिस गर्दा पनि सुख छैन सारा जुनी। फुल जस्तो माया पनि काँडा जस्तो लाग्न थाल्यो। हेर्दा हेर्दै आँसु पनि सागर बनी बग्न थाल्यो। हेर्दा हेर्दै आँसु पनि सागर बनी बग्न थाल्यो।
अब टेन्सन थुप्रिने भयो, अब के गर्ने हो? टेन्सन थिएन, यो धुनले झन् टेन्सन थप्ने भयो। यस्तो नगरौँ न सर। यो धुन सुनेर त मलाई विरक्त लाग्छ, लास्टै नरमाइलो लाग्छ। भोल्युम सानो भयो भनेर भन्दै हुनुहुन्छ, भोल्युम ठुलो बनाइदिनु पर्यो। Thank you दाइ, च्याटबाट आयो होइन, तर ठिकै छ। यो मलाई त आउँदैन, हेर्नु कुरा बनाउन मलाई आउँदैन।
म डियर कल्याण प्रवास।
हजुर हजुर, हवस् दाइ, हवस्।
डियर कल्याण, यो कथा अहिलेको होइन, 2068 सालको म कथा सुनाउँदैछु डियर कल्याण। जति सम्झेर सुनाउँछु, जति सम्झिन सकिनँ, सायद मलाई त यो 14 वर्ष भयो डियर कल्याण, बिर्सिन पनि सके हुनसक्छ डियर कल्याण। 2068 सालको कुरा थियो डियर कल्याण। युवराज कट्टु लाउँदै थियो डियर कल्याण। 2080 सालमा युवराज कट्टु लाउँदै थियो डियर कल्याण। अलिकति ठुलो भयो, मोटरसाइकल किनिदियो भने बाबाआमालाई तर्सायो, के के गर्यो डियर कल्याण। आज जेएनजीको नाममा चाहिँ एक एक भएको छ डियर कल्याण। यही जेएनजीको आन्दोलन यस्तो हुन्छ उस्तो हुन्छ भनेर रोइरहेको छ डियर कल्याण। हामी जेएनजीले सरकार चेन्ज गरिदियौँ, हामी जेएनजीले उस्तै पनि मान्छे मारिदिन्छौँ भन्यो डियर कल्याण। कब तिमीलाई तिहार पछाडि बढी बोल्छ, तेरीमा महेश बस्ने, बच्चा बोलिरहेको थिइस् तैँले कुटाइ खाइस् भनेर आज कुट्दियो डियर कल्याण। बेला न कुबेला बोलेर कुटाइ खाने काम चाहिँ जताततै हुन्छ डियर कल्याण, बेला न कुबेला बोलेर। अनि बोलिराख्ने मान्छे पनि कुटाइ खाने पात्र हुँदो रहेछ डियर कल्याण। यो जेएनजी बिस्तारै हामी यस्तो हुन्छ होला डियर कल्याण। म सेयरतिर गएँ डियर कल्याण। म त 68 सालमा बौलाएपछि डियर कल्याण, यस्तो बौला थिएँ कि म डियर कल्याण, संसार मैले नै जित्छु, अरू कोही होइनन्, यी जाबा भुसुना हुन्। करोडौँ करोड सेयर थियो मार्केटमा डियर कल्याण। म 20 किता किनेर चाहिँ मैले करोडौँ करोड भएको मान्छेलाई च्यालेन्ज गरेँ डियर कल्याण। जसो अहिले प्रफिटले गर्दैछ, प्रफिट भाइले गर्दैछ डियर कल्याण। किन्ने बेलामा 4000 5000 किता होला डियर कल्याण। त्यो अपरेटर तल पुऱ्याइदिए, तल देखाइदिन्छु भन्छ डियर कल्याण। मान्छे तर्साउँछ डियर कल्याण, बिचरा नयाँ सबैले फालिदिन्छन् डियर कल्याण। यो तपाईँको म्युजिक अड्के अड्के आयो, यो कुन चाहिँ यो ट्याङ्की, तपाईँको मोबाइल चेन्ज गर्नुहोस् एक नम्बरमा डियर कल्याण। म्युजिकै बचाउने रहर छ भने राम्रोसँग। मेरो एउटा भाइ थियो सेयर मार्केटको, त्यसले बजाउँथ्यो मिठोसँग 2 वर्ष अगाडि डियर कल्याण। यस्तो मिठो म्युजिक बजाउँथ्यो कि तिमीहरूलाई त नामै थाहा छैन होला, नोबडी भन्ने थियो, नोबडी भन्ने डियर कल्याण। अहिले बोल्दैन, सायद तल होला, सुनिरह होला डियर कल्याण। सेयर के किन्ने भनेर चाहिँ सोध्छन् डियर कल्याण।
हरेकचोटि बुल आउँदाखेरि कुनै न कुनै सेयर बढेकै हुन्छ, बेरिस हुँदा पनि बढेकै हुन्छ डियर कल्याण, साइडवेज हुँदा पनि बढेकै हुन्छ डियर कल्याण। जस्तो फर इक्जाम्पल दिन्छु म डियर कल्याण, एनआरआइसी 1700 पुग्यो, यसलाई त 2-3 हजार पुऱ्याउँछ भनेर चाहिँ हाम्रो प्रमोद सरले भने जस्तै हेरिकन सबैले पत्ताए डियर कल्याण, पुरानो मान्छेले। डियर कल्याण 1700मा पनि किने, 1650मा पनि किने, मर्ने गरी किने डियर कल्याण। आफ्नो पुँजी 10 लाख थियो होला डियर कल्याण, डियर कल्याण एनआरआइसी किने। अनि डियर कल्याण अरू अरू चिज गर्ने म गफ गर्छु डियर कल्याण। जिमाइला एउटासँग टन्न स्टक छ भनेर बसिरहेछन् डियर कल्याण। त्यसले 1900 2000मा कति किताब थुपार्यो कसैले थाहा पाएन डियर कल्याण। 2500 पुऱ्याइदियो, अहिले त 2021मा आयो डियर कल्याण। ऊ त सानो छ, ऊ त सानो छ, अझै पनि घाटामा छैन डियर कल्याण। तरै भन्न आउँछन् ल बर्बाद भयो डियर कल्याण। फेरि यो ओएमपिएल को कुरा गर्छन् डियर कल्याण। ओएमपिएल फेरि 2000 देख्न पाए त गजब हुन्थ्यो डियर कल्याण। 5000 भन्थ्यो डियर कल्याण। 5000 फेरि कसले भन्थ्यो डियर कल्याण? सेयर मार्केटै नबुझेका यहाँ माथि आएर ट्याट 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 गर्ने भ्यागुता करा जस्तो कराउनेले 5000 भन्थ्यो डियर कल्याण। कहाँ छ र अहिले त्यसको मूल्य थाहा छैन डियर कल्याण। खेलाडी फसेको छ, खेलाडीले त बेच्दैन भन्छन् डियर कल्याण, तेरीमा डाँका हो डियर कल्याण। खेलाडीलाई ठिक लागेसम्म उठाउँछ डियर कल्याण, नभएपछि छोडिदिन्छ, त्यसले बेचिदिन्छ डियर कल्याण। तपाईँहरू जस्तो मूर्खलाई बेचिदिन्छ, 1400मा लगेर सबै ट्रेडरलाई बेचिदिन्छ डियर कल्याण। 1400 लगेर बेचिदिन्छ, उसले त 400 रुपियाँ घाटासँग मतलब गर्दैन डियर कल्याण। उसले अन्तबाट कहीँ न कहीँबाट उठाउँछ डियर कल्याण। यो म्युजिक किन अफ, म्युजिक अफ भएपछि म बोल्दिनँ।
सन्जय, यो गलत कुरा नगर्नु। ओएमपिएल माथि जान्छ, टेन्सन नलिनु। 1500 जान्छ जान्छ। तपाईँले चाहिँ यो नभन्नु के यसरी कुनै पनि केही पनि कसै लगानी छ नि त्यो बेचिदिन्छ नभन्नु, त्यसलाई घाटा खा, माथिको मान्छे किन्ने लान्छ माथि, किन टेन्सन लिनु हो यार तपाईँले यार। आज पनि दिउँसो हेर्नु हो कि नै 70-80 हजार रुपियाँ किता हाले त्यहाँ माथि, त्यहाँ हाले, टेन्सन नलिनु।
धेरै रिस्क उठाएको, धेरै धेरै रिस्क उठाएको, धेरै रिस्क माथि। ओके, तपाईँले सुन्नु भएको रहेछ डियर कल्याण।
दिन आउन पर्छ, सुन्नु सुन्नु, दिन आउन पर्छ के, कुनै पनि चिजको दिन आउन पर्छ के सन्दाई, त्यसरी नबोल्नु के।
तपाईँलाई म तल पुऱ्याइदिन्छु डियर कल्याण, तपाईँले साह्रै डिस्टर्ब गर्नुभयो मेरो डियर कल्याणलाई। पुऱ्याइदिउँ कि चुप लाएर बस्नुहुन्छ? चुप लाएर बस्नु डियर कल्याण।
ए तपाईँ के मोडमा भएर ठुला कुरा गऱ्यो भने मलाई पठाइदिनुहोस्, केही भएन।
मैले उदाहरण दिँदैछु डियर कल्याण, तपाईँ चाहिँ ओएमपिएल भन्छु, त्यही भएर
उदाहरण दिने होइन, तपाईँ मोडमा भएर ठुला कुरा गर्नु भने म तलै जान्छु, तपाईँले पठाउनु पर्दैन, म आफै जान्छु त, भयो त, म आफै गएँ ल, म आफै गएँ।
जानु ल, जानुस् डियर कल्याण, जानुस् डियर कल्याण,
तपाईँ जाँबाले ठुला कुरा गरेर म तपाईँको ठुला कुरा सुन्न बस्न बसेको र म यहाँ, तपाईँले झार्नै पर्दैन, म आफै जान्छु त। लिभ वाइट क्वाइट भन्ने मैले छ त।
जानुस् डियर कल्याण।
अनि के फुइकी तार्नु भयो त फेरि मैले झारिदिन्छु भनेर फेरि,
किन म त कल्याण
अनि तपाईँले झार्छु भनेर फुइकी नझार्नु, म आफै झर्न सक्ने क्षमता भएको मान्छे हो।
मेरो फ्लो बिगारिदिनु भयो
बुझ्नु कि नै? तपाईँले झार्छु भन्दा मलाई फुर्ती नगर्नु।
तपाईँको लागि मैले एउटा कुरा बुझ्नुहोस् जिएजी, तपाईँको लागि मैले डेयर कल्याण चलाएको होइन, मैले तलदेखि सबै हुने गरिकन मैले चाहिँ राम्रो किसिमको गरेर चलाएका चिज हो यो। मैले चलाएको यतिकै आएर फुर्ती लगाएर गर्नुहुन्छ भने तपाईँले मलाई तल फाल्नु
जिएमएलआई को कुरा गर्नुभयो नि मलाई, अनि त्यहाँबाट मलाई इरिटेट भएको। जिएमएलआई को कुरा गर्नुभयो नि, त्यहाँ इरिटेट भयो।
हो।
तपाईँले जुन कुरा गर्नुभयो नि त्यहाँबाट मलाई इरिटेट भयो।
अब मलाई तल फाल्नुहोस्। अब मलाई तपाईँले तल बुझ्यो, अब तपाईँले मलाई तल फाल्नुहुन्छ, मैले थाहा पाइसकेँ। तपाईँले मोड पनि भेटाइसक्नुभयो, मलाई तल जाओस् भनेर चाहिँ होइन।
मैले जीवनमा त्यो कामै गर्दिनँ हेर्नु। म डिबेट गर्ने मान्छे हो, बुझ्नु कि नै? म कसैलाई झारेर तल झारेर सुनाउनेवाला मान्छे होइन म।
ए बाबा, मैले एउटा चाहिँ लघु कथा बोल्दै थिएँ, एउटा ऊ बोल्दै थिएँ, मार्केटको सिचुएसन सिनारियो आदि इत्यादिमा म गफ गर्दै थिएँ। तपाईँलाई चाहिँ एउटा स्क्रिप्टको नाम आउने बित्तिकै हत्तन पत्त। ल तपाईँलाई च्यालेन्ज गरेर देखाइन्छु, तपाईँको के रे के स्क्रिप्ट रे, ओएमपिएल कि जिएमएलआई?
अनि सन्जुजी सन्जुजी सन्जुजी, ओ सन्जु दाइ,
ल तपाईँ पुऱ्याएर देखाउनुहोस् न, ल 2000 पुऱ्याएर देखाउनुहोस्, म क्लब हाउसै आउँदैन जिन्दगीभर।
पुऱ्याउनु
ल देखाउनु।
सुन्नु
नपुऱ्याउने कुरै होइन कि, कुनै पनि इस्युको कुरा गरेर त्यसरी गर्न
फुर्ती लाउनुहुन्छ, तातो
सन्जु दाइ,
हुन्न है कहिले पनि
नभुट्नु,
सन्जु दाइ, सन्जु दाइ, सुन्नु न, सुन्नु न सन्जु दाइ,
जिन्दगीको कुरा, बुझ्नु कि नै?
तातो नभुट्नुको फुर्ती लगाएर यहाँ आएर मान्छे डिस्टर्ब गर्ने बोलिरह मान्छेलाई।
आवाज सुनेको छ? सुन्नु भएको छ? मेरो आवाज सुन्नु भएको छ?
तपाईँ मलाई तल फाल्नुहोस्, तपाईँ तल फाल्नुहोस्, तपाईँले जस्तै मान्छेले मलाई तल फाल्ने हो।
मेरो आवाज आइरहेछ? मेरो आवाज आइरहेछ? आवाज आइरहेछ मेरो?
घोर भ्रष्टाचार गर्न चाहन्छु।
मलाई दोष लाउँछन् यार, तले फाल्यो अब मलाई दोष लाउँछन् है। अब मलाई हेर मैले मा कसम फालेँ है, म यस्तो काम गर्दै गर्दिनँ कहिले जिन्दगीमा।
अनि भीष्म दाइ, मैले फालेको छैन।
म डिबेट गर्छु बरु, तर
अनि।
तर्फबाट घोर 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 भ्रष्टाचार गर्न चाहन्छु।
जिन्दगीमा मैले फाल्दिनँ है मान्छे। बरु मैले कमललाई चिन्छु, म कुरा गर्छु बरु, म मा कसम म यसरी फाल्दिनँ है मान्छे चाहिँ। म कुरा गर्छु, डिबेट गर्छु, तर फाल्दिनँ है। ए गलत गरेँ है। कहाँ हुनुहुन्छ? म तान्छु, मोडमै छु म। खै दाइ हात यसो ठडाउनु त, औँलो बुढी औँलो हुन्छ कि कान्छी औँलो हुन्छ, कुन हो ठडाउनु, म तानिहाल्छु त्यहीँ।
किसी को प्यार हो क्या करे जब किसी से किसी को प्यार हो जाए।
प्यार पनि भएको होइन, तर चाहिँ किन हो तानौँ न।
किसी से प्यार हो जाए। ऊंची ऊंची दीवारों सी इस दुनिया की
अन्त आउनु न यार, दाइ आउनु न यार, तपाईँ नभए रमाइलै हुन्न क्या यार, आउनु त यार।
हो कुछ
त्यो मेरा भए मैले मा कसम फालेँ छैन तपाईँलाई। ल
मेरे बस में
तपाईँ आफै गएको होला, म ताने है तपाईँलाई।
जब किसी से
आउनु, तपाईँ नभइकन हुन्न क्या रमाइलो यार।
किसी को प्यार हो जाए।
कमल दाइ यसो बोलाउनु त हाम्रो लोनवाला सरलाई।
यस्तो बेला आएर लोन लिने भनेर 1800मा केही भन्नुहुन्थ्यो। फ्याट सर आउनु भयो त के छ फ्याट सर?
दिल क्या करे जब किसी से
किसी को प्यार हो जाए, कब किसी को किसी से प्यार हो जाए। ऊंची ऊंची दीवारों सी इस दुनिया की रस्में, हो ना कुछ तेरे बस में झूली, ना कुछ मेरे बस में। दिल क्या करे जब किसी से किसी को प्यार हो जाए।
ल ठिक छ, बोलाउनु भयो होइन, अब तपाईँले फेरि मसँग डिस्कसन चाहिँ नगर्नुहोस्। म तपाईँलाई यसको एन्सर के दिन्छु भने 3000 हुँदाखेरि किन चाहिँ हामीलाई लोन लिन लाउनु भएन सन्जु दाई भनेर सोध्नुहुन्छ भने 3000 भनेको आजभन्दा 2-3 वर्ष अगाडिको कुरो। त्यतिखेर तपाईँहरूले लोन लिएको भए 12%, 11%, 10%,
ए बुढा, 1800 कहाँ 3000 भनेको, 1800मा हौ।
त्यो 1800, त्यो 1800मा तपाईँहरूलाई लोन लिन लगाएको भए नि तपाईँहरूलाई बैङ्कको ब्याज तिर्दा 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 लगभग 30% बैङ्कको ब्याज तिरिसक्नुहुन्छ। तपाईँको स्टकले चाहिँ 30% कमाइदियो भने पनि नि तपाईँले एकदम छानेको जानेको, छानेको र जानेको स्टकमै लगानी गर्नुभयो भने पनि तपाईँ घाटामा जानुहुन्छ आजको दिनमा। त्यो भएर मैले नभनेको त्यतिखेर नभनेको कारण त्यो हो।
दाइ अहिले मार्केटमा धेरै मान्छेहरू नि, जो मान्छे पहिला पहिलाका मान्छेहरू छन् नि, जसले जसले जे जे भन्थे नि त्यो अहिले हेर्नु त, के अरे हाम्रो माधव दाइले के भन्नुभयो, यो सेकेन्डरी मार्केट भनेको पुरै खत्तम रहेछ भनेर मार्केट के अरे हाम्रो फेसबुकमा हाल्नुभयो। के हो भनेको यो के हो, वितृष्णा भयो के हो?
एउटा वितृष्णा हो, अर्को म्यानेजमेन्ट नजाने हो। 3 वर्ष अगाडि 1800मा किन्ने मान्छेले पनि अहिले 2600 हुँदा त्यसको 30% लगभग 3 वर्ष भयो, त्यो 30% बैङ्कको लोनको पैसा उठाएको छैन। प्रष्ट कुरा। आफ्नो क्यास हो भने चाहिँ 30% उठ्यो, होइन भने उठ्या छैन। एक नम्बर। दुई नम्बरमा मार्केट माथि गयो भनेर आत्तिएर 3000तिर सेयर तपाईँहरू किन्नुहुन्छ, त्यो अर्को दुई नम्बरको गल्ती। अर्को गल्ती भनेको चाहिँ मार्केट यतिखेर आउँदाखेरि किन्दै नकिन्ने, त्यो अर्को गल्ती। त्यो गल्ती किन हुन्छ भन्दाखेरि तपाईँको पैसा लगभग 3000 2900 हुँदाखेरि म्याक्सिमम् फसिसकेका हुन्छ, अब पैसा हुँदैन। आजको कारोबार हेर्नुहोस्, सबै ट्रेडरको कारोबार हो। आजको कुनै म्युचुअल फन्डको पनि होइन, कुनै खेलाडीको पनि होइन। र खेलाडीले के हेरिरहेको छ यतिखेर भन्ने कुरा बुझ्न जरुरी छ।
सन्दै सुन्नु सुन्नु सन्दै, मैले जानेको कुरा भन्छु है मैले तपाईँलाई। हाम्रो नेपालको मार्केटमा जिन्दगीमा 100% कहिले लगानी नगर्नु, 50% गर्नु, 50% गर्नु। किनभने 50% गरेपछि के हुन्छ भने, 15% गरेपछि के हुन्छ भने, अनि 15% जेनजी आन्दोलन आउँछ। हाम्रो त अस्थिरताको देश हो नि, जे पनि हुनसक्छ क्या यहाँ। त्यही भएर नेक्स्ट पनि जे पनि हुनसक्छ।
ए भनेपछि तपाईँको 50%
बुझ्नु किन मैले पहिला मैले भनेको सुन्नु के, मैले भनेको बुझ्नु, तपाईँले बल्ल करेक्सन गर्नु के। यो सबै भह त अनि भएको कुरा गरेको है। हाम्रो तपाईँको 100 रुपियाँ छ भने 50 रुपियाँ लगानी गर्नु, 50 रुपियाँ चाहिँ ब्याङ्कमै राख्नु, अनि भवितव्य के आउँछ त्यहाँबाट 50% घट्यो भने पनि पहिला 50% लगानी गर्न त पाउनु हो नि तपाईँले। हाम्रो नेपालको मार्केटले त्यो देखाएको छ है, मैले त्यति जानेको कुरा भनेको है मैले।
यस्ता बुद्धि त मैले मार्केट
ल
तपाईँले अहिले भर्खर जान्नुभएछ। यस्ता कुरा त मैले 3 महिना अगाडि, तपाईँहरूको लागि 3 वर्ष हो, मेरो लागि 3 महिना अगाडि मैले यस्ता बुद्धि त साथीभाइहरूलाई मैले सिकाएर त्यसको डबल पनि कमाइसकेँ, डबल भइसक्यो स्टकहरू।
3 महिना अगाडिको। अब तपाईँलाई 3 महिना जाबर 3 महिनामा छिरे मान्छे, योभन्दा मेरो बुद्धि पनि छैन। तपाईँहरू भनेको त एकदम अनुभवी मान्छे, म त बिचरा एउटा सानो निरीह प्राणी। त्यतिखेर एएचएल किन भन्दाखेरि पनि मैले 300मा किनाउन लाएँ, सिएचडिसी किन,
अनि सुन्नु न सन्जु दाइ,
प्रायः जस्तो हाइड्रो किन्न लगाएँ। त्यसपछि मैले इन्सुरेन्स चाहिँ पछिल्लो कालखण्डमा किन्न लाग्छु। म एउटा कुरामा चाहिँ म स्योर र कन्फिडेन्स के छु भने नि, मेरो जुन अनुभवले कुनै बेलामा तपाईँको इएमआरएचमा अलिकति फसायो, थोरै त निक्लिहालेँ म, मलाई फाइदा नै भयो, नराम्रो भएन। 500 टानटुनतिर बेचेँ मैले, फाइदा भयो। अनि यो कुरा मैले त्यतिखेर हाइड्रोको घट्दाखेरि पनि, त्यतिखेर फाइनेन्स पनि घटाएको थियो, फाइनेन्समा पनि ए हाले हाले नि मर्ज हुन्छ हुँदैन ठेगान छैन भनेर धेरैले यहाँ सिकाएका छन्, तर टेर्दैनन्, यहाँ टेर्दैनन् मरे पनि। त्यसै गरी आजको दिनमा म चाहिँ मैले तपाईँहरूलाई चाहिँ अब 1-1.5 वर्ष पछाडि फेरि मलाई तपाईँहरूले पक्का पनि सम्झिनुहुन्न, मूल्य चाहिँ डबल टेबल पुग्छ, तपाईँहरूले सम्झिनुहुन्न यो सन्जु बाबालाई फुत्त फाला फुल्ने माथि आउने एकदम नयाँ जेएनजीहरू आउने।
पाउनुभयो त लोन तपाईँले दाइ? लोन पाउनुभयो त तपाईँले? अँ सन्जु दाइ,
यतिखेर मैले तपाईँहरूलाई सिकाउने भन्ने कुरो जम्मा एउटै के छ भने, 1 नम्बरमा लाइफमा हाल्नुहोस्, 2 नम्बरमा चाहिँ नन लाइफमा हाल्नुहोस् भनेर सिकाउँछु।
लोन पाउनुभयो त तपाईँले?
सर कुमारी ब्याङ्क के होला? Kumari bank, Kumari bank.
Kumari बैङ्कको चाहिँ यो मार्केट यस्तै खतराङ खतराङ भइरह्यो भने कुमारी बैङ्कले अब आउने 2 वर्ष पछाडि चाहिँ राम्रो पर्फर्मेन्स गर्छ। र अब यो तपाईँ को हो यो जान्ने मान्छे मभन्दा बढी? उहाँलाई नै मैले सोधेँ, उहाँ एकदम जान्ने मान्छेलाई सोधेँ, बैङ्कको कुरा निकालिहाल्नु म, thank you very much. यतिखेर घर जग्गा लोन चाहिँ कुन चाहिँ बैङ्क 1 नम्बरमा लगाएको छ, कुन चाहिँ 2 नम्बर र कुन चाहिँ 3 नम्बर, ल ल भन्नुहोस् त, टिक्का लगाएर बस्ने माथिले। 1 नम्बरमा घर जग्गामा लगानी गर्ने बैङ्क कुन, 2 नम्बरमा कुन, 3 नम्बरमा कुन?
सालसालै यहाँ बढेको देख्नुहुन्न तपाईँले?
यो कडै दिएको मैले, यो कडै दिएको, यति मलाई पेल्छन् यार, तिमीहरूको बुद्धि छ भने ल बताऊ मलाई।
एनपिएल बढेको देख्नुहुन्न भनेको तपाईँले कालो चस्मा लगाएर अन्धा हुनुभयो क्या तपाईँ? एनपिएल बढेको देख्नुहुन्न सालसालै 3 वर्षदेखि? कति छ जग्गाको भाउ अहिले भन्नु त? तपाईँ मात्रै घर जग्गा सम्पत्ति छ जस्तो
अहिले यतिखेर
लेखाले के भन्छ, मार्केटको लेखाले
लाग्छ क्या तपाईँलाई?
बैङ्कहरू
के भनेको छ त्यो?
तपाईँ मात्रै नेपालको बासिन्दा होइन नि सर।
मैले केही भनिनँ कि घर जग्गामा लगानी गर्ने कुन चाहिँ बैङ्क 1 नम्बर 2 नम्बर 3 नम्बर छ, जसको पैसा कुनै दिन उठ्छ, उठेपछि एनपिएल माथि जान्छ, एनपिएल भयङ्कर माथि जान्छ।
मलाई त एकदम सस्तो जग्गा चाहिएको छ सर, सस्तो जग्गा एकदम, एउटै फ्ल्याट भएको, यसो फलफुल खेती गर्ने।
यस्तो हावा तिमीहरूले पैसा कमाउँछ, यस्तो
यो सेयर बजारबाट नसकिने भयो।
Excuse me Sanju Baba, my question to you.
हावा
पख्नुहोस् है, तपाईँले के भन्नुभयो भने घर जग्गा कुन ब्याङ्कले कारोबार गरेको छ र ब्याङ्क माथि जान्छ भन्नु। विगत 4 वर्षदेखि तपाईँको ब्याङ्किङ कारोबार ठप्प भएर घर जग्गा कारोबार गर्न सरकारले रोका गर्दै गर्दा ब्याङ्किङ माथि किन गए? जवाब दिनुहोस्।
बिचमा आएर पक्क बोलेको छ। अब तपाईँलाई भन्छु कि कुन चाहिँ बैङ्कको चाहिँ बढी घर जग्गामा लगानी छ, 1 नम्बर 2 नम्बर र 3 नम्बर। ल ल गेस्टजी तपाईँ नै भन्नुहोस्, तपाईँ एकदम गफ गर्नुभयो होइन।
मलाई ब्याङ्कले कुनमा लगानी गरोस् लगानी नगरोस् मलाई त्यो मतलबै भएन नि। विगतमा पनि त ब्याङ्किङले कुनै सेक्टरमा लगानी गरेकै थिएन त ब्याङ्क।
तर सर कुरा यो भयो कि सेयर बजारमा 60% दिने ब्याङ्कले, जस्तै अरू कुनै बिजनेस गर्छु भनेर दियो भने त्यो दुई म्याक्सिमम् 1 करोड खानालाई पनि 1000 समथिङ 10 करोडदेखि माथिको सम्पत्ति राख्न पर्ने, यो के कारण हो बुझ्न सकेन सर।
अनि आजको दिनमा चाहिँ एभरेस्ट ब्याङ्क 700 पुग्दाखेरि कसरी पुग्यो भने पनि तपाईँलाई थाहा छैन। नेभी ब्याङ्क 500 मुनितिर आउँदैन किन थाहा छैन। अनि त्यस पछाडि अरू किन आउँदैन भन्ने तपाईँहरूलाई केही थाहा छैन। अन्धाधुन्द चाहिँ आज यसमा सर्किट लाग्छ, भोलि यसमा सर्किट लाग्छ भनेर तपाईँहरू जति छिर्नु भएको छ नि, तपाईँहरू खाडलमा जानुहुन्छ भने त मैले नभन्नु भन्यो भने मलाई गाली गर्नुहुन्छ। ल यति प्रश्न राखेँ कि 1 नम्बरमा कुन चाहिँ बैङ्कको घर जग्गा कारोबारमा भयङ्कर लगानी छ जुन कुनै न कुनै दिन उठ्छ। 2 नम्बरमा कुन छ, 3 नम्बरमा कुन छ? ल तपाईँहरू एकदम विद्वान मान्छे यहाँनिर होइन, सब विद्वान मलाई रिमुभ पनि हान्नुहुन्छ होइन तपाईँहरू विद्वानहरूले। ल तपाईँहरूको बुद्धि जाओस् न त, आज म सुन्छु।
को माओवादीले तल फाल्यो हेर्नु सन्जु दाई, को माओवादी रहेछ, माओवादीले फाल्यो यहाँ तल, बोल्दा बोल्दै फाल्यो।
माओवादीले सातो ल्याएछ क्या बच्चा बेला तपाईँको?
हजुर, म माओवादीलाई राम्रो मान्छु नि सर, त्यो प्रचण्डको त विचारलाई राम्रो मान्छु म, मान्न त, तर तरमा भयो क्या सर। माओवादीका नेताहरूले दुबई लगेर होटल बनाए, त्यो कारणले देशका पैसा दुबई लगे।
ए तपाईँ बिचमा डिस्टर्ब नगर्नुहोस् त, तपाईँ डिस्टर्ब नगर्नुहोस्, मैले सोधिरहेको छु यहाँ प्रश्न। एक नम्बरमा कुन चाहिँ ब्याङ्कको घर जग्गा कारोबारमा लगानी बढी छ, 2 नम्बरमा कुन चाहिँ छ, 3 नम्बरमा कुन चाहिँ छ?
सुन्नुहोस्, एभरेस्ट ब्याङ्क कहाँ ल्याइदिनु पर्ने हो? हजुर हेर्नु न सन्जु, एउटा कुरा सुन्नुहोस्, हेर्नुहोस्, मैले कुनै बिजनेस गर्दाखेरि सुन्नु न, मैले हावा भन्दा पनि जस्तै सुन्नु न सन्जु दाई, जस्तै मैले कुनै रिस्क नभएको कुनै व्यवसाय गर्छु भन्यो भने, कुनै व्यवसाय गर्छु भने 10 करोड सम्पत्ति राखेर 1 करोड मात्रै पाउने, त्यो पनि भ्यालुएसन भ्याटमा गएर।
तपाईँ हावा गफ गरेर माथि आएर माथि बोल्न पायो भने बोलिराख्नुहुन्छ तपाईँ। तपाईँ फस्नुहुन्छ, तपाईँलाई म सिधै भनिदिन्छु, तपाईँलाई म सिधै भनिदिन्छु, तपाईँले घर जग्गा के बाआमालाई के के गरेर पैसा लगानी गर्नुभयो भयो भने तपाईँ सुन्नुहुन्छ ल।
अनि पुँजी बजारमा चाहिँ 10 करोडको सेयर छ भने 7 करोड रुपियाँ पाउने, यो कस्तो सिस्टम हो रिक्सी बजारमा?
होइन, तपाईँलाई उल्काजी, तपाईँले बाआमाको सम्पत्तिलाई उ गरेर चाहिँ किनबेच गरिराख्नु भएको छ भने तपाईँ जति फस्ने मान्छे त म कोही पनि देखिरहेको छैन यहाँनिर माथि आएर बोल्नु।
सुन्नुहोस्, म बाबाआमाको होइन, सुन्नुहोस्, म 18 वर्षको उमेरमा बुवाले सुन्नु न, 18 वर्षको उमेरमा बुवाले त केही पनि गर्न सक्दैनस् भनेर आफ्नो खुदको दमबाट हिँडेको हो सर।
तल जानु तपाईँ, तल जानु।
म अहिलेसम्म बुवा आमाको 1 रुपियाँ चलाएको छैन, 1 रुपियाँ सम्पत्ति लगेको छैन,
तपाईँलाई घमण्ड रहेछ, घमण्ड रहेछ। हेर्नुहोस्, सेयर मार्केटमा तपाईँले नराम्रो युज गर्नुहुन्छ।
हो आफ्नै खुदको दमले हिँडेको छु सर म।
मार्केटले 2222.22 हान्ला जस्तो छ बटन।
आफ्नो मनको कुरा गर्ने यार, कति हान्छ, 1800 हान्छ, 2200 हान्छ, कहिले 3200 हान्छ, कहिले कति हान्छ भन्नु यार।
चरम बटन बनाउनु पर्यो नि त तपाईँको 1800बाट मासतिर 3200 जाँदा पनि एकचोटि फुत्त 1100 पुग्थ्यो त।
को हो यो मान्छे?
2535के लेभल हो क्या।
को मान्छे हो यो? असाध्यै राम्रो गफ गर्नुभयो। बत्तीस जानुभन्दा अगाडि यस्तोसँग प्यानिक बनाएर 1100मा ट्रेडर सिधा आयो नि त्यतिखेर, याद छ तपाईँलाई? ट्रेडिङ गर्नेहरूलाई सबैलाई सिधा आएर गएको हो नि मार्केट त्यतिखेर माथि, हो कि होइन?
हो सन्जु दाइ हो।
2535 कुर्नुहोस् अर्को हप्ता, त्यहाँभन्दा तल क्लोज दियो भने म त फालेर हिँड्छु, सबै खाली गरिदिन्छु म,
ए 5 वर्ष कुर्नुभयो, अब एक वर्षलाई खाली गरिदिने?
पुरै खाली गरिदिन्छु म त।
किन अब पैसा खाँचो पऱ्यो क्या हो? आपत्तिकालीन आयो क्या हो?
अनि किन्छु पनि नि त त्यहाँ माथि बसिदियो भने।
ए त्यसो भए त हो, नत्र त उ नगर्नु। यत्रो वर्ष कुर्नु भयो, एकछिन कुर्नु। अब नेपालको मार्केटै त्यस्तो छ त के गर्ने?
तर यस्तो हो नि त सर, चाडबाडको बेला हो होइन, अहिले चाडबाडको बेलामा भोल्युम
नेपालको मार्केट भनेको तपाईँको चरम बुल भनेको जम्मा 2 महिना रहेछ है।
होइन। त्यो त अब सबै कुराले भर पार्ने कुरा हो नि त।
अनि तपाईँको बाँकी रहेको भनेको साइडवेज।
अहिले तपाईँको देश बढेपछि तपाईँले बिर्सिने पाकिस्तानको बजार होइन नि सर हाम्रो, पाकिस्तानको बजार हो र हाम्रो भन्नु त।
हजुर,
पाकिस्तान जसरी उड्यो भने के गर्नुहुन्छ ल भन्नु? पैसाको भ्यालु नै भएन, सेयर चाहिँ उडेको उडेछ ल भन्नु, के भन्नुहुन्छ?
पाकिस्तानमा गृह युद्ध हुँदैछ सर, गृह युद्ध अब बिस्तारो
तालिबानले एट्याक हान्दैछ सर, पाकिस्तानको तालिबानले, इन्डियाले पनि हान्छ। कतिसम्म लडेर मार्केट चाहिँ 1.5 लाख कटिसकेको छ। अब के भन्नुहुन्छ त्यसको बारेमा चाहिँ? त्यस्तो भइदियो भने हुन पनि त सक्छ नि। यहाँ चाहिँ के टुङ्गो छ र तपाईँको? खतरा देश त होइन नि त हाम्रो त।
मुर्दा रे मुर्दा प्रफिट भाइलाई,
प्रफिट भाइ यस्तो सेतो लुगा लाएर आएको रहेछ, देख्दै नदेखेको।
प्रफिट भाइले खुसु खुसु, प्रफिट भाइले खुसु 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 थोर थोरै थोर थोरै थोर थोरै पैसा इम्प्लिमेन्ट गरेको गरेछ कोरिया।
प्रफिट भाइलाई म मोड दिइहाल्छु। प्रफिट भाइ यस्तो हाम्रो प्रफिट भाइ राम्रो भाइ हो क्या। म त चिनिएकै प्रफिट भाइ भएको एकछिनमा आउँछ अनि रुम इन्ड हान्छ अनि भाग्छ, त्यति गर्ने आएको थियो।
आउट हानिदिइसक्यो फेरि।
आउट हानेको होइन, आफै गएको क्या, एकछिन आउँछ क्या अनि रुम इन्ड हान्ने।
दिनेश दाई माथि आउनुहोस्।
होइन, त्यसले रुमिन हान्छ भन्न कसले आउट हानिदियो।
प्रकाश दाईलाई तान्नु न हो फ्याक्ट दाई, प्रकाश दाईलाई तान्नु त माथि कहाँ हुनुहुन्छ प्रकाश दाई? टिकटकमा पुरा ऊ हुनुभयो क्या प्रकाश सर आजकल। प्रकाश सर आउनु नै हुन्न आजकल।
सब साथीभाइहरू विज्ञ भइसक्यो झन्, कसलाई दिने कसलाई नदिने। पौडीहरूलाई दिँदा बित्तिकै एउटाले आउट गरिदिइहाल्यो।
प्रफिट भाइलाई मैले मध्येको कसले फाल्दै तान्नु न प्रफिट भाइलाई, किन यस्तो गरेको?